उनी हुन् पाटन निवासी राजीव बज्राचार्य। 15 वर्षदेखि उनी लाखेको रूपमा परिचित छन्। एपीएफमा डान्स डिरेक्टर भएर उनले 18 वर्षसम्म सेवा गरे। सो अवधिभर एपीएफमा धेरैलाई नाच्न सिकाए, धेरैलाई मनोरञ्जन प्रदान गरे। अहिले उनी एपीएफबाट रिटायर्ड छन् भने 15 वर्षदेखि Deepak Bajracharya and the rhythm ब्यान्डमा आबद्ध रहेर ब्यान्डकै विभिन्न कन्सर्टहरूमा उनी लाखे भएर नाच्छन्। ब्यान्डमा लाखे भएर जति नै लामो समय प्रस्तुति दिँदा पनि उनी थाकेको महसुस गर्दैनन्, किनकि उनलाई त्यो बेला लाखे शक्ति आफूमा समाहित भए चाहिँ महसुस हुन्छ। लाखेको पहिरन पहिरिनु अघि उनी श्रद्धाले चोखो निदो गरेर मात्र पहिरिने गर्छन्। हाल ललितपुर नखुमा बसोबास गर्ने राजीव ललितपुर डान्स डिरेक्टर एसोसिएसनका उपाध्यक्ष समेत हुन्। लाखेको सम्मानमा आँच नपुर्याई ब्यान्ड मार्फत आफ्नो संस्कृतिलाई अगाडि बढाउने Deepak Bajracharya and the rhythm ब्यान्डको उद्देश्य पनि देखिन्छ। त्यस्तै गरी उनी हुन् लिजेन्द्र महर्जन। उनी पाटन मङ्गल बजारका बासिन्दा हुन्। उनले पनि 15 वर्षदेखि नै Deepak Bajracharya and the rhythm ब्यान्डमा रहेर झाँक्रीको पहिरनमा प्रस्तुति दिँदै आएका छन्। देश विदेशमा प्रस्तुति दिइरहँदा उनी समय समयमा मुखबाट आगो निकालेर प्रस्तुति दिन्छन्, जसले दर्शकलाई निकै रोमाञ्चित बनाउने गर्छ। यो उनको लामो समयदेखिको अभ्यासले उनलाई निपुण बनाएको छ। उनको सवालमा पनि जब उनी झाँक्रीको पहिरन लगाउँछन्, धूप बालेर प्रार्थना गरेर मात्र पहिरिन्छन्। Deepak Bajracharya and the rhythm ब्यान्डले सङ्गीतसँगै आफ्नो देशको संस्कृतिलाई पनि सबैमाझ चिनाउन चाहन्छन्। उनी डिएभी स्कुलमा सिनियर डान्स टिचरको रूपमा काम गर्छन् भने ज्यापु समाज यलमा डान्स टिचर सँगसँगै लुझिया कलाकुञ्ज थिएटरमा पनि उनी आबद्ध छन्। सधैँ लाखे र झाँक्रीको पहिरनमा प्रस्तुति दिनाले धेरै दर्शकहरूले उनीहरूलाई वास्तविक रूपमा आएपछि चिन्न निकै मुस्किल पर्छ। सधैँ लाखे र झाँक्रीको पहिरनमा प्रस्तुति दिनाले धेरै दर्शकले उनीहरूलाई वास्तविक रूपमा आएपछि चिन्न निकै मुस्किल पर्छ। उनीहरू दुवैजना आफूलाई कलाकार मात्र ठान्छन्, न कि वास्तविक झाँक्री र लाखे।
120 काउन्टसम्म होइन, त्यति काउन्टसम्म चाहिँ त्यो फ्युल मुखमै राखिरहनुहुन्छ कि यति काउन्टसम्म भनेपछि हामी त यतिकै त सास फेर्नलाई पनि गाह्रो हुन्छ नि, अलरेडी मुखमा चाहिँ फ्युल हुन्छ, अनि त्यो जतिखेर चाहिन्छ त्यतिखेर मात्रै फायर गर्ने हो नि त, आफूले चाहिने बेला फायर गर्ने होइन।
ए अँ अँ ए अँ
त्यो जुन अब 32 बिट गयो फायर गर्यो, त्यो चाहिँ अरू बाँकी चाहिँ मुखमै हुन्छ कि।
ए
सटुङ्गलमा हो कि अरे, त्यहाँ चाहिँ लाखे र राजकुमारको चाहिँ फाइट पर्ने, अनि कृष्णाष्टमीको दिनमा चाहिँ त्यो राजकुमारले चाहिँ लाखेलाई चाहिँ ताल्ने, उनीहरूको चाहिँ परम्परा कि।
ए ए
एउटा प्रोग्राम गर्दाखेरि प्रोग्राम सक्यो, अनि प्रोग्राम सकेपछि ड्रेस चेन्ज गरेर आयो, अनि त्यो सेम स्टेजमा चाहिँ हाम्रो सामानहरू त्यो लिनलाई चाहिँ जाँदाखेरि त्यो गार्डले चाहिँ हामीलाई रोकिदियो कि त्यहाँ हामीले स्टेजमा नै
अँ ए अँ
चिन्दैन नि।
चढाउनु दिएन। त्यो यो कुरा चाहिँ अस्ट्रेलियामा भएको थियो, त्यहाँको त्यो बोन्सरहरूले चाहिँ हामीलाई स्टेज चढाउन दिएन।
ए चिनेन नि त, कपडा चेन्ज भएपछि।
हाम्रो फोटो देखाएर, हामी भर्खर पर्फर्म गरेको फोटो देखाएर बल्ल स्टेजमा छिर्न दियो क्या। कपाल चाहिँ यो खास याकको पुच्छर हो कि, यो
ए हजुर।
याकको पुच्छर हो, तर अब स्कुलमा बच्चाहरूले चाहिँ त्यो अलि त्यो ऊनको ऊ पनि लाएर गरेर हुन्छ, तर खास मेन चाहिने चाहिँ यो याकको पुच्छर हो।
ए
अब त्यो हावाले गरेर चाहिँ एकचोटि फायर गर्दाखेरि चाहिँ मेरो जुङ्गै जलिदियो कि
ए जुङ्गै जल्थ्यो है? अँ
एक साइडमा। अब तर दाइले पनि चाल पाएन कि यो कुरा, कसैले चाल पाएन।
अँ
किन भन्दाखेरि मसँग त ढ्याङ्ग्रो पनि हुन्छ होइन, आफूलाई थाहा हुन्छ नि मेरो के भयो भनेर प्रब्लम।
अँ अँ
मैले फायर त्यो देख्ने बित्तिकै मैले ढ्याङ्ग्रोले स्वाट्ट छोपिहालेँ होइन।
ए हजुर।
अनि म नाचेकै स्टाइलले चाहिँ भित्र गएर तुरुन्तै फेरि आर्ट गरेर पेन्सिलले फेरि कोरेर स्टेजमा आइहालेँ म।
अँ
लाखे खोइ लाखे खोइ फोटो खिच्नु पर्ने भनेर आउँछ, हामी चाहिँ पुरा अब आफ्नै ड्रेसमा भइसकेको हुन्छ कि।
ए
हजुर,
त्यसपछि चिन्दैन कसैले।
ए
जस्तै हाम्रो आँखा छ नि, अब यो एक साइडमा मात्र हेर्न मिल्छ कि भनौँ, अब
यो हाम्रो नेचुरल आँखा जस्तो हुँदैन।
ए
नेचुरल आँखा त यस्तो भयो, अब यो आँखाको प्वाल त एउटा यता छ एउटा यहाँ छ क्या, अब कहिले यताबाट हेर्नुपर्छ कहिले।
हजुर हजुर। अँ ए
सुरु सुरुमा चाहिँ मलाई पर्फर्म गर्दाखेरि अलिकति त्यो एक साइड मात्रै हेरेर त्यो पर्फर्म गर्दाखेरि गाह्रो भएको थियो, अहिले त बानी भइसक्यो।
ए ए ल राजीव दाई नमस्ते।
नमस्ते।
ल लिजेन्द्र दाईलाई नमस्ते।
नमस्ते।
ल हामी कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ यो हजुरहरूलाई एउटा एउटा गिफ्ट है।
हजुर।
यो चाहिँ हाम्रो केस रिकल प्रिमियम छ। यसले चाहिँ कपाल कालो बनाउने, झर्न नदिने होइन, कपाल झरेको छ भने पनि उमार्ने, अनि यसको चाहिँ कपालमा हुने चाया पनि हराउँछ। यो चाहिँ हजुरहरूलाई प्रयोगको लागि चाहिँ
हजुर,
thank you, धन्यवाद।
प्रयोग गर्नु होला। फिडब्याक मलाई फोनमा पनि दिन सक्नुहुन्छ।
स्योर,
स्योर स्योर।
अब म फोटै राख्छु है सुरुमा, अब को हुनुहुन्छ भनेर हामीले यहाँहरूको बारेमा थोरै बनाइसकेको छौँ। अब यो चाहिँ Deepak Bajracharya and rhythm band है, तपाईँहरू रिदम ब्यान्डको हुनुहुन्छ।
हजुर
र स्पेसल चाहिँ के, सबैको आफ्नो अब यसमा भूमिका हुन्छ होइन।
हजुर
एउटा ब्यान्ड चल्नको लागि अथवा एउटा समूह चल्नको लागि एकैजनाले मात्र सम्भव हुँदैन होइन। सबैको आफ्नो ठाउँमा आफ्नो चाहिँ भूमिका रहन्छ, त्यो अति नै महत्त्वपूर्ण पनि हुन्छ। अब यसमा हामीले लाखे एकदमै लाखे चाहिँ अब कस्तो भने एउटा कल्चर पनि हो होइन, अब नेवार समुदायको कल्चर हो र एकदमै यो चाहिँ महत्त्वपूर्ण पनि छ।
हजुर
र अब लाखेको भूमिकामा चाहिँ सधैँ यहाँले पर्फर्म गरिरहनु भएको हुन्छ होइन।
हजुर
कतिपय अब दर्शकहरूलाई थाहा नहोला नि त, हजुरहरू सधैँ चाहिँ आफ्नै यो चाहिँ एउटा चाहिँ पहिरनमा होइन, मुकुटमा हुनुहुन्छ, कतिले चिन्नु पनि हुन्न होला होइन।
हजुर
त्यो भएर चाहिँ आज हामीले कुरा गर्दा चाहिँ स्पष्ट रूपले होइन दर्शकहरूले चिन्नुहुन्छ होला। अनि त्यस्तै गरिकन अब यतापट्टि हुनुहुन्छ झाँक्री हुनुहुन्छ, झाँक्रीको भूमिकामा चाहिँ हाम्रो लिजेन्द्र दाई हुनुहुन्छ होइन। अब यहाँ त एकदमै बिल्कुलै फरक होइन। अब त्यहाँ यो फोटोको भनेर तपाईँलाई अब कसैले पनि भन्दैन, अब उहाँको त अनुहारै
फरक फरक छ।
हजुर।
देख्दैन होइन। जस्तै अब ब्यान्डमा पर्फर्म गर्नुहुन्छ होइन, तर तपाईँहरू चाहिँ रिदम ब्यान्डको भनेर चाहिँ कतिलाई थाहा हुन्छ, कतिलाई थाहा हुँदो रहेछ, तपाईँलाई के लाग्छ राजीव दाई?
सर्वप्रथम तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने अब म त लाखेमा मात्रै त्यो स्टेजमा हुन्छु नि त।
Thank you.
अब यसरी अब मेरो रियल फेस चाहिँ अगाडि देखाउन चान्स दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। रिदम ब्यान्डमा चाहिँ लाखेको सुरु सुरुमा चाहिँ अब केही कल्चरलाई चाहिँ लिएर जाउँ भनेर चाहिँ अब दिपक सरले भन्नुभयो। त्यसपछि अब हुन्छ र भन्ने त्यस्तो कुरा भयो, तर पछि हुँदै गएपछि चाहिँ जस अब अडियन्सहरूले चाहिँ मन पराउनु थाल्यो कि, अनि त्यसपछि चाहिँ अब अहिले आएर जस we want नै भन्न थालेछ जस क्राउडले पनि, जस खुसी लाग्छ।
खुसी लाग्छ होइन, तर धेरैले चिन्नु त हुन्न होला तपाईँहरूलाई।
हजुर, त्यही हो। अब यतिसम्म हुन्छ कि अब एउटा प्रोग्राम गर्दाखेरि प्रोग्राम सक्यो, अनि प्रोग्राम सकेपछि ड्रेस चेन्ज गरेर आयो, अनि त्यो सेम स्टेजमा चाहिँ हाम्रो सामानहरू त्यो लिनलाई चाहिँ जाँदाखेरि त्यो गार्डले चाहिँ हामीलाई रोकिदियो कि त्यहाँ हामीले स्टेजमा
ए
चिन्नु भन्दा नि
नै चढाउनु दिएन। त्यो यो कुरा चाहिँ अस्ट्रेलियामा भएको थियो, त्यहाँको त्यो बोन्सरहरूले चाहिँ हामीलाई स्टेज चढाउनु दिएन।
ए चिनेन नि त, कपडा चेन्ज भएपछि।
हाम्रो फोटो देखाएर, हामी भर्खर पर्फर्म गरेको फोटो देखाएर बल्ल स्टेजमा छिर्न दियो क्या। यस्तो यस्तो ऊ चाहिँ छ जस।
ए भइरहन्छ होइन।
हजुर।
सिडनीमा भएको।
हजुर, अब हजुर चाहिँ झाँक्रीको भूमिकामा होइन, जस्तो कतिको उयो हुन्छ, एनर्जी कतिको चाहिन्छ
झाँक्री हुनलाई
त्यहाँ जब पर्फर्म गर्नुहुन्छ होइन, अब लाखेको पनि चाहिन्छ एकदमै धेरै होइन, झाँक्रीको कति चाहिँदो रहेछ एनर्जी?
झाँक्रीको इनर्जी भन्दा पनि जुन हामी यो झाँक्रीको जब गेटअप गर्छौँ नि, त्यो एउटा अटोमेटिकली एउटा भाइब आउँदो रहेछ कि, एउटा चाहिँ डिभाइन पावर भनौँ न, त्यस्तो किसिमको चाहिँ। त्यो त्यसपछि हामीमै अलिकति इनर्जी आए जस्तो हुन्छ, त्यो अटोमेटिकल्ली चाहिँ जुन छ नि। अब हुन त हामी पर्फर्मर हो, कलाकार हौँ होइन, तैपनि यसमा चाहिँ केही छ भाइब चाहिँ, त्यही अनुसार चाहिँ इनर्जी निस्किने हो स्टेजमा,
ए के पावर आएको चाहिँ फिल चाहिँ हुन्छ तपाईँहरूलाई?
फिल चाहिँ हुन्छ अटोमेटिकली। त्यो चाहिँ जुन गेटअप गरिसकेपछि त्यो चाहिँ त्यो जसको हामीले लाउने जुन वस्त्र ओर्नामेन्ट्सहरू त्यसमा चाहिँ अब पावर चाहिँ छ।
अब आज साँच्चै भन्नुपर्दाखेरि चाहिँ मलाई यहाँहरूलाई अब यही गेटअपमा हेर्न चाहिँ मन थियो होइन।
ए ए हुन्छ नि, आज हामी प्रोग्रामबाटै आएको हो, हामीसँग
ए अफकोर्स हामी पनि
ए हजुर, ए अहिले बोक्नु भएको छ?
कस्ट्युम पनि छ। हजुर।
हजुर हजुर,
ए के गरौँ त, हामी एकछिन ब्रेक गरेर नत्र लगाउन सकिन्छ भने मैले रिक्वेस्ट मात्र गरेको हजुरहरूलाई
ए हुन्छ, होइन प्लिज,
हो।
हुन्छ हुन्छ हुन्छ, झन्
हुन्छ हुन्छ
ल मलाई चाहिँ त्यो हेर्नु न, यो अब मजाले बसेर है त्यही गेटअपमा देख्दाखेरि चाहिँ मलाई पनि अझ अझ एनर्जी आउला,
इफेक्टिभ हुने भयो।
हजुर हजुर।
अझ पोजिटिभ भाइब्स आउला होइन। सो हामी त्यही गरौँ न त दाईहरू है।
ए हुन्छ हुन्छ,
ल भाइ
हुन्छ हुन्छ हुन्छ, ल एकछिन
हस्
एकछिन ब्रेक गरौँ न त। ल ल नमस्ते, मलाई एकदमै श्रद्धा गर्नुपर्छ होइन।
हवस्।
अब कस्तो अर्कै भाइब्स आइहाल्यो नि अहिले है।
हजुर।
अघि अर्कै हुनुहुन्छ जस्तो लाग्यो, अहिले अब पुरै अर्को चेन्ज भएको जस्तो फिल भयो।
हजुर,
अहिले कस्तो फिल गरिरहनु भएको छ ठ्याक्कै यो पहिरनमा फेरि अटायरमा?
यो ड्रेस लाउन साथै अलिकति जिउ नै अलिकति भारी हुन्छ।
अहिले
हुन त अब वेट नै छ होइन, जस्तै हाम्रो लाउने कस्ट्युममै अलिकति वेट छ, त्यो लाउँदाखेरि अझ त्यो छ नि अर्कै खालको चाहिँ भारी के, त्यस्तो फिल चाहिँ हुन्छ।
हजुर दाइले कस्तो भइरहेछ?
अलिकति भित्रदेखि भाइब्रेसन चाहिँ भइरहेछ है अहिले नै मलाई। त्यो फिल चाहिँ किन यो यसको अर्नामेन्ट्सको नै हुनसक्छ, यसको पनि पावरले।
हजुर। हजुर, अब जस्तो अब यो लाखे त अब एक हिसाबले हामीले नेवार कल्चरसँग रिलेटेड हो नि त होइन?
हजुर हजुर
त्यो हिसाबले अब सानैदेखि यस्तै चाहिँ अब वातावरणमा पनि हुर्किनु भयो होला होइन?
हजुर।
तर त्यो यो जुन अब यसरी लाखे नै बनेर जुन तरिकाले पर्फर्म गर्नुहुन्छ, कसरी अलिकति त्यतातिर तपाईँ आकर्षित हुनुभयो त?
खास त पहिला मलाई लाखे भनेपछि डर लाग्छ। जस्तो कि हामी सानो सानो हुँदाखेरि चोक चोकमा लाखे आउँदाखेरि त्यो हेर्दाखेरि नै डर लाग्ने कि। तर पर्फर्म गर्दाखेरि चाहिँ मलाई फर्स्ट टाइम गर्दाखेरि चाहिँ को फिल चाहिँ कस्तो थियो भने, अब गर्छु त भने अनि पर्फर्म पनि गरेँ, तर त्यो एकछिन त मैले त्यो के अब त्यो कन्सियस भएको जस्तो थाकेर पनि हुनसक्छ सायद होइन, त्यो होसै नभएको त्यस्तो फिल चाहिँ भएको थियो।
कति वर्षको उमेरमा थियो?
मैले खास डान्स लाइनमा छिरेको चाहिँ मेरो ठ्याक्कै 30 वर्ष जति नै भयो होइन।
30 वर्ष। हजुर।
तर मैले लाखे स्टार्ट गरेको चाहिँ त्यस्तै 25 वर्ष अगाडि, 25-26 वर्ष अगाडि।
ए, त्यतिखेर सुरुवातको तपाईँले अहिले एक्सपिरियन्स सुनाउनु भयो होइन?
हजुर हजुर हजुर।
त्यो चाहना पनि हो यसरी लाखे नाच्ने भन्ने तपाईँको आफ्नै चाहना पनि हो?
होइन, चाहना होइन कि त्यतिखेर अब एउटा कलाकार हो, अब यस्तो गर्नु पऱ्यो भनेर चाहिँ भन्दाखेरि अब पर्फर्म गर्ने हो। तर यो ब्यान्डमा आइसकेपछि चाहिँ अब कति कुराहरू छ कि जस यो गर्नलाई चाहिँ अलिकति यस्तै गर्नुपर्छ भन्ने चाहिँ यसमा चाहिँ भिज्दै गएँ कि अब यसको भित्रभित्र जाँदाखेरि अलिकति अब जस रमाइलो हुँदै गयो।
यो हजुरले लगाउनु भएको सबै कुराहरू, यो अटायरको बारेमा अलिकति बताइदिनुहोस् न। छ मालाहरू छ हातमा छ होइन?
हजुर
यो मकुन्डो छ, मकुन्डोमा किन त्यति धेरै कपालहरू हुन्छ रङ्गी चङ्गी?
हजुर हजुर। अब यस्तो यो जुन काठमाडौँ भ्यालीमा नेवार समुदायमा गर्ने लाखे डान्स हो, धेरै थरीको छ कि लाखे। जस अब काठमाडौँमा अर्कै छ, पाटनमा अर्कै छ, भक्तपुरमा अर्कै छ, अनि ठाउँ अनुसारको चेन्ज चेन्ज छ। अनि मैले चाहिँ कस्तो भने अब यो लाखे भनेको फेरि अलिकति सेन्सिटिभ पनि छ, त्यही भएर यो चाहिँ कोहीसँग पनि म्याचिङ नहुने गरी जस यो चाहिँ मैले आफैले नै त्यो मेरो एकजना साथी हुनुहुन्छ, अहिले उहाँ त बित्नुभयो, जस यो मास्क चाहिँ उहाँले बनाउनु भएको, हजुर उहाँको क्रिएसनमा।
ए हजुर,
अनि यो जुन कपाल चाहिँ यो खास याकको पुच्छर हो कि, यो
ए हजुर,
याकको पुच्छर हो। तर अब स्कुलमा बच्चाहरूले चाहिँ त्यो अलि त्यो ऊनको ऊ पनि लाएर गरिरहेको हुन्छ, तर खास मेन चाहिने चाहिँ यो याकको पुच्छर हो।
ए
यो भनेको एकदम त्यो शुद्ध चिज हो कि यो।
ए
जस्तो कि हामीले मन्दिरमा पनि तपाईँले देख्नुभएको छ कि छैन, जस्तो कि मन्दिरमा त्यो भगवान्को अगाडि चाहिँ यो यसलाई च्वामो भन्छ कि नेवारी भाषामा च्वामो, याकको पुच्छर, त्यो एकदम शुद्ध
चमा, ए
चमर
चम्मर के चम्मर, नेवारी भाषामा च्वामो भन्छ।
ए ए चमा, ए
भगवान्लाई पनि त्यो उ गर्छ क्या, त्यो शुद्ध गर्ने।
हो,
यो चाहिँ यो भयो कपाल चाहिँ।
पोजिटिभ भाइब्स हुन्छ भन्छ यसमा चाहिँ।
हजुर, यसले चाहिँ पोजिटिभ यो राख्यो भने जस घरमा चाहिँ नेगेटिभ ऊहरू चाहिँ आउँदैन भनेर भन्छ कि,
ए ए नेगेटिभ भाइब्रेसन हुँदैन घरमा चाहिँ?
हुँदैन। हजुर,
प्रत्येक घरमा पो चाहिने रहेछ त त्यसो भए।
अब थाहा पाउनेहरूले त राख्छ।
ए हजुर,
जस यो जुन यो बज्राचार्यहरूले चाहिँ त्यो जुन आँगन पूजा गर्ने ठाउँमा चाहिँ त्यो यस्तो चाहिँ राखेको हुन्छ प्रायः।
ए हजुर। यो के लगाउनु भएको यो माथिको माला जस्तो?
अब यो माला चाहिँ यो खास यो चाहिँ मैले मात्रै लाउँछु, यो जस्तो यो ब्यान्डमा मैले मात्रै लाउँछु।
ए अँ,
यो पनि अब जस ठाउँ ठाउँ अनुसारको चेन्ज चेन्ज छ क्या।
चेन्ज चाहिँ छ है।
कुनै ठाउँमा चाहिँ लाखेले पनि त्यो माथि पनि घङ्ला नै लाउँछ। घङ्ला भनेको जस अब यस्तो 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 लाउँछ, कुनै ठाउँमा चाहिँ त्यस्तो लाउँछ, कुनै ठाउँमा चाहिँ बेल्ट मात्र लाउँछ, घङ्लाको बेल्ट।
अँ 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 ए अँ अँ
अनि यो चाहिँ अलिकति अब चेन्ज, अब भनिन्छ नि अब लाखे एउटा श्वेत भैरवको एउटा रूप मजिबा लाखेलाई अलिकति त्यो त्यसमा चाहिँ अलिकति उ गरेर जस अब लाएको मैले खास
अँ ए
हाम्रो स्टेज पर्फर्मेन्सको हिसाबमा
स्टेज पर्फर्ममा चाहिँ अलिकति राम्रै देख्नुपर्ने हुन्छ नि त, अनि त्यही भएर यो मालाहरू यो सबै।
अँ जस्तो लाखे नाच्दाखेरि चप्पल लाउँछ कि लाउँदैन? मैले
होइन, यो जुन मास्क र घङ्ग्ला लगाइसकेपछि म चाहिँ लाउँदिनँ, अब अरूहरूले लाउँछ थाहा छैन होइन, तर म चाहिँ ड्रेस लगाइसकेपछि चाहिँ म यो चप्पल लाउने जुत्ता लाउने चाहिँ गर्दिनँ म।
ए हो।
हजुर, जस्तै अब हामीले पर्फर्म गर्दाखेरि कुनै कुनै बेला चाहिँ हाम्रो ग्रिन रुम हुन्छ, त्यो चेन्जिङ रुम, त्यो र स्टेज चाहिँ अलिकति डिस्टेन्स हुन्छ, अनि त्यहाँ चाहिँ अलिकति फोहोर हुन्छ कि कुनै कुनै ठाउँमा त सबै ठाउँमा सफा हुँदैन, फोहोर हुन्छ। अनि त्यहाँ चाहिँ लाउनै पऱ्यो भने म चाहिँ यस्तो जुत्ता लाउँछु, अहिले देखिरहनु भएको छ नि,
ए ए।
परालको जुत्ता,
परालको।
यस्तो परालको जुत्ता लाउँछु।
हजुर। अब हजुरको चाहिँ अब धामी झाँक्री होइन?
हामी झाँक्री क्यारेक्टर भनौँ
अब हजुरको पनि निकै लामो समय सँगसँगै होइन, यहाँहरूले ब्यान्डमा सुरु गर्नुभयो लगभग
लगभग सँगसँगै हो,
हजुर हजुर,
लगभग सँगसँगै होइन?
सँगसँगै
हजुरले पनि भन्न सक्नुहुन्छ आफ्नो त्यो लगाएको सामानहरूको नामहरू अथवा के के गर्छ काम, के कामको लागि हो भन्ने कुरा?
हो। सर्वप्रथम हजुरलाई एकदमै कृतज्ञ छु। हामी रूप चेन्ज भए तपाईँको यो सोमा आएर आफूलाई चिनाउन पाएँ होइन।
रूप चेन्ज भयो है एकछिनमा।
हुन त अहिले मेरो जुङ्गा छैन है, किन भन्दाखेरि अब यो चाहिँ अहिले म आर्ट मात्रै गर्छु, पहिला चाहिँ ओरिजिनलै आउँथ्यो होइन।
ए हजुर, अँ अँ
अब अलिकति समयले होला अलिक
होइन, समयले होइन कि यसमा चाहिँ एउटा के छ भने
अँ अँ
एउटा
पहिला जुङ्गा थियो उसको, अनि उसले फायर पनि गर्छ कि स्टेजमा।
अँ
फायर भनेको कस्तो भने एउटा एनर्जीलाई चाहिँ बुस्ट गर्ने हो होइन, अनि त्यो गर्दाखेरि
ए अँ अँ
त्यत्रो त्यो भन्दा होइन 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 राजेश तपाईँ
उसको जुङ्गा चाहिँ जलेको थियो।
ए
फेरि कुरालाई नभङ्ग्याउनु न तपाईँ, त्यस्तो होइन।
यस यस
एउटा चाहिँ इन्सिडेन्ट भएको थियो डेनमार्क जाँदाखेरि, त्यो बेला चाहिँ जुङ्गा लाउँथ्यो।
ए डेनमार्क, हजुर।
अहिले त्यो फोटोमा पनि छ जुङ्गा लगाइरहेको छु मैले,
जुङ्गा देखिरहेछ, त्यो चाहिँ लगाउनु भएको?
त्यो चाहिँ लगाएको हो। जस्तो मैले त बालाजुको त्यो फिल्म इन्डस्ट्रीबाट एकजना चिन्ने मेकअप म्यान थियो कि, उहाँलाई भनेर मैले मगाएँ। त्यो एउटा जुङ्गाको 1500 कि 2000 तिरेँ मैले,
ए
लाउनु भयो भने।
मजाले लागेको थियो डेनमार्कमा त। अब त्यहाँ त लेख्ने कुरा भएन होइन, अब यहाँ त स्टेजमा टाढा टाढा हुन्छ, त्यहाँ त नजिक पनि हुनसक्छ। त्यही भएर एक टाइम चाहिँ मैले त्यो जुङ्गा लगाएर पर्फर्म गरेको। अब त्यहाँ चाहिँ त्यो युरोपतिर चाहिँ एकदम हावा चल्ने होइन, फायर गर्दाखेरि पनि यता फालेको उता पर गएर ब्लास्ट हुने कि, त्यस्तो किसिमको हावा चल्छ कि।
ए हजुर हजुर।
अब त्यो हावाले गरेर चाहिँ एकचोटि फायर गर्दाखेरि चाहिँ मेरो जुङ्गै जल्थ्यो कि
ए जुङ्गै जल्थ्यो है? अँ
एक साइडमा। अब तर दाइले पनि चाल पाएन कि यो कुरा, कसैले चाल पाएन।
अँ
किन भन्दाखेरि मसँग त ढ्याङ्ग्रो पनि हुन्छ होइन, आफूलाई थाहा हुन्छ नि मेरो के भयो भनेर प्रब्लम।
अँ अँ
मैले फायर त्यो देख्ने बित्तिकै मैले ढ्याङ्ग्रोले स्वाट्ट छोपिहालेँ होइन।
ए हजुर अँ
अनि म नाचेकै स्टाइलले चाहिँ भित्र गएर तुरुन्तै फेरि आर्ट गरेर पेन्सिलले फेरि कोरेर स्टेजमा आइहालेँ म।
अँ
यो कुरा दाइलाई पनि थाहा छैन, अहिलेसम्म भनेको पनि छैन, यसमा यहाँ मात्रै भनेको मैले फेरि।
ए हो।
अब त्यही भएर चाहिँ अब अहिले कस्तो कस्तो देखिरहेको होला मलाई होइन, केही छैन। तर यो चाहिँ क्यारेक्टरमा यो जुङ्गा एउटा भएन भने अलिकति के नमिले नमिले जस्तो, अनुहारै नमिले जस्तो होइन।
अँ अँ अँ
त्यो चाहिँ क्यारेक्टरमा चाहिँ यो चाहिँ धेरै इफेक्ट पार्छ यो जुङ्गा, त्यो जुन लाउने टिकाहरू हुन्छ होइन, अब त्यसमा चाहिँ देख्नुहुन्छ तपाईँले।
अँ हजुर हजुर हजुर। जस्तो हजुरले यो लाउनु भएको त्यो माला चाहिँ के हो?
यो चाहिँ रुद्राक्ष हो मेन होइन। रुद्राक्ष माला चाहिँ
भनौँ न होइन, झाँक्रीकै सबै गेटअप नै हो नि त यो।
90 नहुने हो रुद्राक्ष, किनभने चाहिँ अब झाँक्रीको फिलोसफीमा चाहिँ अब शिवसँग जोडिएको हुन्छ होइन। उहाँले बजाउने बाजा अब ढ्याङ्ग्रो हेर्नुहोस्, त्यो पनि डमरुको जस्तै आकारकै हुन्छ होइन। जो ढ्याङ्ग्रो कुनै कुनै ठाउँमा ढोलहरू पनि बजाउँछ होइन, ढोल अनि थालहरू बजाउने जो शिवजीकै उसमा पर्छन् होइन। त्यसमा हामीले चाहिँ त्रिशूलहरू लेखेको, स्वस्तिक चिन्हहरू लेखेको हुन्छन्। अनि त्यही भएर चाहिँ रुद्राक्ष चाहिँ 90 नहुने भयो। यो प्रायः सबैलाई थाहा छ यसको पावर कति छ भन्ने कुरो होइन। अब यो चाहिँ घङ्ग्ला, यो चाहिँ अब ओरिजिनल हामी झाँक्रीहरूले चाहिँ, धामी झाँक्रीहरूले चाहिँ यसमा मन्त्रै गरे हुन्छ।
ए हजुर हजुर।
यो जुन यो भाइब्रेसन हुन्छ, यो हल्लिँदाखेरि एउटा मेडिटेसनको काम गर्छ यसले चाहिँ कि। यसको जुन आउँदाखेरिको सबै कम्बिनेसन भएर ढ्याङ्ग्रो बज्दाखेरि, अब ढ्याङ्ग्रो पनि तपाईँको अहिले हामीले स्टेजमा चलाउने त एउटा चाहिँ अब भनौँ न एउटा बजारमा पाउने मात्रै हो, तर जुन ओरिजिनल बजाउँदाखेरि त्यो एकदम फ्रिक्वेन्सी मिलाएको होइन, ट्युनिङमा बज्ने, जुन चाहिँ बज्दाखेरि पनि पुरा त्यो त्यसको हिलिङ पावरले हुन्छ नि त्यसको, र यो घङ्ग्लाको कम्बिनेसनले चाहिँ त्यो मेडिटेट गर्ने हो खास होइन।
साउन्ड हिलिङ, साउन्ड हिलिङ।
तपाईँ अहिले त मिडियाहरू पनि हेर्न सक्नुहुन्छ, अब यहाँ त्यस्तो चाहिँ हिलिङ गर्ने सिस्टमहरू, झाँक्री टुर भन्ने गर्ने प्याकेजहरू छ, गरिराख्नेहरू पनि छ, मेरो चिन्ने दाईहरू उहाँले गर्नुहुन्छ। अब यो भयो त्यो यसको मेडिटेसनको लागि। अब उहाँहरूले अब यो कौडा लाउनु भएको छ, मसँग कौडा छ, यो हड्डीको मालाहरू छ होइन। यो चाहिँ कस्तो भन्दाखेरि झाँक्री त मेन हामीले चाहिँ झाँक्री भन्ने बित्तिकै हामीले के सोच्नु पऱ्यो, एउटा चाहिँ ट्रेडिसनल डक्टर भनेर सोचिहाल्छौँ होइन। हामीलाई चाहिँ बुझेको बच्चादेखि नै बुझेको चाहिँ त्यही हिसाबमा हो।
ओ हो।
तर उहाँहरूको चाहिँ प्रकृतिसँग एकदम नजिक होइन, प्रकृतिले जे दिएको चिज त्यसलाई नै उहाँहरूले ग्रहण गर्नुहुन्छ। जस्तै हड्डी सड्डीहरू के के हुन्छ होइन, अब यो सिलहरू, कौडाको मालाहरू, यिनीहरू त प्रकृतिले नै दिएको एउटा चाहिँ गहना भनौँ न अहिलेलाई। यसमा चाहिँ त्यही हो, मेन चाहिँ यो नेचरसँग रिलेटेड छ यो गहनाहरू चाहिँ।
जस्तो यो पहिरन लगाउनुहुन्छ नि, यो लगाउनुभन्दा अगाडि केही गर्नुपर्छ तपाईँहरूले?
हजुर, त्यो गर्नुपर्छ।
के के गर्नुहुन्छ त? जस्तै यो तपाईँ जुन पहिरन लगाउनुहुन्छ त्यो अगाडि के गर्नुहुन्छ?
अहिले यो महिलाको वस्त्र चाहिँ यो तामाङको गोले उसमा चाहिँ पर्छ यो होइन।
ए हजुर।
यसमा चाहिँ थरी थरीका आउँछन्, अब झाँक्रीको पनि लाउने तरिकाहरू। अब यो मेन विशेष लिम्बू, राई, गुरुङ, शेर्पा, याक्खा होइन। अझ त कुनै कुनै ठाउँमा खसहरूले पनि ट्रेडिसनमा ल्याएको रिचुअलहरूमा गरेको पाइन्छ होइन, त्यो छुट्टा छुट्टै हुन्छ। अहिले मेरो गेटअप चाहिँ व्हाइट वस्त्र हो यो चाहिँ होइन, अलिअलि मोडिफाई त गरेको छु होइन, त किनभने हामी पर्फर्मेन्सको लागि चाहिँ स्टेजमा गर्दाखेरि
तर हामीले पनि जस अब यो पर्फर्म गर्नु अगाडि चाहिँ
त्यो ग्रहण गर्दाखेरि
आफूले जानेको जुन गुरुलाई सम्झिने अनि त्यसलाई पूजा चाहिँ गर्छौँ हामी।
पूजा
ए अँ
स्टेज माथि चढ्नु अगाडि चाहिँ हामी त्यसलाई एकदम रेस्पेक्ट गरेर अनि बल्ल लाउँछौँ।
ए
यो हामी वस्त्र कसैलाई छुन दिँदैनौँ, हामी आफैले मात्रै होइन। पूजा गरिसकेपछि यो हामीले धुपबत्ती गरेर चाहिँ पूजा गरिसकेपछि हामी भित्रदेखि नै हाम्रो गुरुहरूलाई सम्झिन्छौँ होइन।
ए अँ अँ
तर यस्तो एउटा ऊ पनि भयो कि जस्तो कि धुप बाल्ने हुन्छ नि त, अब हामीले त मास्क अथवा उसमा चाहिँ धुप बाल्छौँ, कुनै कुनै उसो ठाउँमा चाहिँ अब त्यो अब जस्तो कि स्मोक चाहिँ नहुने ठाउँ पनि हुन्छ कि, त्यस्तो
सम्झिन्छौँ, उहाँले ग्रहण गरिसकेपछि
ए अँ अँ है।
पनि प्रब्लमहरू आएको छ जस। अनि त्यस्तो उसमा चाहिँ हामी बाहिर राखेर धुप सुप बालेर अनि त्यसलाई चाहिँ गमला समलामा राखेर अनि त्यो वेरिङ गर्छ।
ए ए के के चाहिँ गर्नु पर्यो त्यो होइन, जसरी यो लगाउनुभन्दा अगाडि चाहिँ।
हजुर हजुर हजुर।
अब जस्तो ब्यान्डमा अब अलिअलि कुरा त अब अस्ति दिपक दाईसँग पनि गरे हो होइन, जस्तो ब्यान्डमा चाहिँ अब लाखे र झाँक्रीको चाहिँ किन आवश्यकता भयो भन्ने कुरा पनि अब होला, एक त हेर्दा रमाइलो पनि होला होइन, तर अब यसलाई साँच्चीकै भन्ने हो भने किन आवश्यकता पर्यो भन्दा चाहिँ के भन्नुहुन्छ?
खास त यो हाम्रो ब्यान्डमा छिर्नुभन्दा अगाडि हामी एकचोटि मिटिङ बसेको थियौँ हामीले, जस अब हामी साथी नै हो होइन। अनि दिपक सरको चाहिँ के ऊ थियो भने अब हामीले चाहिँ कल्चरलाई पनि अलिकति पुस गरेर लग्नु पऱ्यो, त्यसमा चाहिँ के गर्न सकिन्छ त, कल्चरलाई चाहिँ हामीले अलिकति हामीसँग चाहिँ ब्लेन्ड गरेर अलिकति कल्चरलाई पनि हामीले अगाडि लग्नु पऱ्यो होइन। विदेशमा प्रोग्राम गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भयो, किनभने त्यहाँ गिटार त त्यहाँ सबैले बजाउँछन्, त्यहाँ ड्रम त सबैले बजाउँछ, तर त्यहाँ चिनाउने भनेको हाम्रो कल्चरलाई पनि अलिकति उ गर्नु पऱ्यो भनेर चाहिँ भन्यो।
कल्चर देखेन।
अनि त्यो मिटिङमा चाहिँ अब के गर्ने त ल, अब हामी त अब म्युजिसियन त होइन, हामी त पर्फर्मर हो, अनि के गर्न सकिन्छ भन्दाखेरि अब त्यतिखेर अब धेरै कुराहरू भएको थियो, जस अब डान्सहरूमा, जस कल्चर डान्सहरूमा तामाङ सेलो कि राख्ने कि यो राख्ने कि ऊ राख्ने ऊ राख्ने, त्यो भन्दै जाँदाखेरि अनि पछि चाहिँ लाखे र झाँक्री, लाखे त एकदम जस अब राम्रो ऊ चिज हो, झाँक्री पनि अब अनि यो राख्दाखेरि कसो होला भने चाहिँ अनि त्यसमा चाहिँ भयो।
जस एउटा चाहिँ दाईहरूले चाहिँ एउटा म्युजिक चाहिँ बनाइसक्नु भएको थियो, सबै ट्रेडिसनल बाजाहरू राखेर होइन, त्यो चाहिँ रेडी भइसकेको थियो। तर त्यसमा चाहिँ अब लोक नृत्यको वेशभूषाहरू त छँदै थियो होइन।
अब त्यो माथि पनि अझ पनि अब यहाँ पूर्व पश्चिमसम्मका चाहिँ सबैले समेट्ने हिसाबले चाहिँ हामीले छलिया होइन, मयुर, पिकक एउटै हो, पिकक, हिमालतिरको शेर्पा भयो, याक यतिहरू होइन, त्यो सबै हामीले चाहिँ गऱ्यौँ त्यो सोमा चाहिँ होइन।
हजुर।
तर लाखे झाँक्री गर्दाखेरि र तिनीहरू सबै गर्दाखेरि चाहिँ अडियन्सले चाहिँ प्रायः मन पराउने चाहिँ लाखे एन्ड झाँक्री रहेछ कि होइन।
ए अँ।
अर्गनाइजरको डिमान्ड पनि लाखे झाँक्री भए एकदमै होइन सुनमा सुगन्ध हुन्छ भन्ने खालको जस्तो चाहिँ एकदम यो अडियन्सहरूकै डिमान्डले गरेर चाहिँ हुन त हामीलाई त हामी सबै प्रायः हामी लोकनृत्यहरू नाचिरहेको हुन्छौँ, डान्सको पनि अब मोडर्नदेखि लिएर हामी हिपहप सिपहप सबै गर्छौँ हामी, एज अ डान्सको लागि चाहिनेहरू चाहिँ होइन गर्छौँ।
हजुर,
तर यो क्यारेक्टरले चाहिँ अब अहिलेसम्म पनि हामीलाई चाहिँ यसले चाहिँ टिकिरहेछौँ भनौँ, अडियन्सको माया पाइरहेछौँ होइन। त्यही हो मेन चाहिँ। कस्तो लाग्छ?
एकदम।
अब जस्तै नेवार, अब हजुरहरू नेवार समुदायको पर्नुभयो होइन, र अब नेवारमा अब लाखे त परि नै हाल्यो होइन।
हजुर,
लाखेलाई त ठिक छ, तपाईँहरूले आफ्नो चाहिँ एउटा संस्कृतिलाई प्रमोट गर्नुपर्छ भन्ने पनि तपाईँहरूको सोच पनि राम्रो होइन। म्युजिक मार्फत चाहिँ यो पनि सँगसँगै लग्यो भने अब यहाँ नेपालमा त थाहा छ, तर विदेशमा चाहिँ झन् सबैलाई थाहा हुन्छ लाखेको बारेमा पनि।
हजुर।
अब कल्चरहरू त धेरै छन् नेपालमा, धेरै जातिहरू हुनुहुन्छ, धेरै कल्चरहरू छन् होइन। तर अब फेरि झाँक्रीलाई मात्र पनि समेट्नु भएको रहेछ, अरू चाहिँ किन समेटिएन अथवा त्यो अलिक बढी हुने भयो कि, र किन झाँक्रीलाई मात्र फेरि समेट्नु भयो भन्ने पनि होला फेरि।
अब यस्तो अहिले आएर चाहिँ हामीलाई पनि अब अरू पनि क्यारेक्टर गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि लाग्छ कि।
पाए हुन्थ्यो, हामी पनि त धेरै भइसक्यो,
तर अहिले चाहिँ कस्तो छ भने अब क्राउड अब जस अडियन्सले अनि अब अडियन्सले मागेपछि त अब अर्गनाइजरहरूले त माग्ने नै भयो। अहिले चाहिँ हामी चाहिँ छँदै जस यही मन पराइरहेको छ कि अहिले लाखे झाँक्री मन पराइरहेको छ। त्यही भएर अब हामीले चाहिँ अरू क्यारेक्टरहरू चाहिँ गर्न चाहिँ अलिकति
कुनै कल्चरको केही थप्नुपर्छ भन्ने लाग्दैन यहाँनिर अझै?
होइन, हामी थपिरहेको हुन्छौँ।
हामी टाइम टाइममा
ए
जस्तो यो लाखे झाँक्री मात्रै होइन कि हामीले
गरिरहेको छौँ।
ए
अब जस्तो कि प्रोग्राम अनुसारको जस कन्सर्ट अनुसारको त्यहाँको माग अनुसारको जस्तो कि हामीले
कहिले
700 जनासम्म पनि नचाएको छौँ हामीले होइन।
यो साग गेमको साग गेम
साफ गेममा अब त्यहाँ लाखे झाँक्री मात्रै देखाएर त पुग्दैन, त्यो होल त्यो स्टेडियममा अब 700 जना त्यहाँ हामी नचाएको थियौँ, 700 जना
700?
700 जना।
ए
त्यहाँ सबै त्यो कल्चर ड्रेसहरू छ, त्यहाँ चरिया पनि छ सबै।
अँ।
त्यो ठाउँ अनुसारको चाहिँ हामीले चेन्ज गरेर हुन्छौँ।
जस्तै लाखेको अब मैले त्यो के भन्छ किंवदन्ती इतिहास होइन, हुनु चाहिँ धेरै नै रहेछ, मैले पनि पहिला पढेको अलिअलि होइन। लाखेको प्रेम कथा, त्यो अधुरो प्रेम कथा, लाखे कसरी भयो भन्ने कुरा केही कुराहरू चाहिँ मैले पनि सुनेको थिएँ। जस्तो तपाईँले भन्नुपर्दा चाहिँ के भन्नु यसको इतिहासको बारेमा कति यहाँलाई जानकारी छ?
अब यो लाखे पनि ठाउँ अनुसारको चाहिँ चेन्ज चेन्ज छ कि त्यो कहानीहरू।
अँ अँ अँ
त्यो जुन मैले पनि सुनेको त्यो लाखेको प्रेम कथा भनेर होइन, जस अब खेतमा काम गर्दाखेरि चाहिँ लभ परेको त्यस्तो ठाउँ अनुसारको चेन्ज चेन्ज छ।
अँ अँ
जस्तो कि कुनै ठाउँमा चाहिँ अब जङ्गलमा चाहिँ काठ लिन जाँदाखेरि त्यो काठ बन्जार भन्छ नि, जस काठ ल्याएर बेच्ने, तिनीहरूको चाहिँ लाखेसँग चाहिँ फाइट परेको होइन, अनि त्यो फाइट परेको कथालाई लिएर उनीहरूले चाहिँ पर्फर्म गर्छ कि। अब कुनै ठाउँमा चाहिँ जस्तो कि सतुङ्गलमा हो कि अरे, त्यहाँ चाहिँ लाखे र राजकुमारको चाहिँ फाइट पर्ने, अनि कृष्णाष्टमीको दिनमा चाहिँ त्यो राजकुमारले चाहिँ लाखेलाई चाहिँ ताल्ने, उनीहरूको चाहिँ परम्परा कि।
ए ए
त्यो चाहिँ अब ठाउँ ठाउँ अनुसारको चाहिँ त्यो लाखेको कहानी चाहिँ फरक छ।
ए हजुरहरू चाहिँ पाटनको हुनुभयो होइन?
हजुर
पाटनको। अनि त्यहाँदेखि यहाँ कति यो जस्तो सतुङ्गल भन्नुभयो, अब किर्तिपुर होला, भक्तपुर होला, काठमाडौँ होला होइन, सबै फरकै हुन्छ है?
हजुर, फरकै छ,
फरकै छ,
सबैको आफ्नै त्यो लाखेको चाहिँ विशेषताहरू छ।
विशेषताहरू छ।
तर यो मध्ये चाहिँ मजिपा लाखे चाहिँ एकदम जस अब लाखेको पनि कमान्डर भन्छ कि, जस अब भनौँ न लाखेको पनि हेड होइन।
ए ए
मजिपा लाखेको त अब किंवदन्ती अनुसार त 10औँ शताब्दीदेखि नै सुरु भएको होइन, राजा गुन्कादेवको पालादेखि नै अब भएको भन्ने उसमा छ नि त। अरू अरू लाखेको पनि छ जस होइन, तर सबभन्दा पुरानो चाहिँ मजिपा लाखे भनेर पनि।
ए मजिपा?
हजुर, मजिपा लाखे इन्द्रजात्रामा
ए त्यो चाहिँ लाखेको चाहिँ, ए लाखेको चाहिँ सबैभन्दा सिनियर होइन, ठुलो भनौँ न उहाँ लाखे चाहिँ।
सिनियर हजुर हजुर हजुर
ए ओके, ल एक दुईवटा फोटोहरू छ, फोटो पनि हेरौँ। ए यो त हजुरहरूको पर्फर्म गरिराखेको होला होइन, ब्यान्डको दिपक दाई हुनुहुन्छ, तपाईँहरू दुवैजना हुनुहुन्छ होइन।
हजुर हजुर।
यो चाहिँ कताको?
यो
यो कहाँ गोकर्ण जस्तो लाग्यो,
गोकर्णको जस्तो लाग्यो।
गोकर्ण है।
हजुर
कति थाकिन्छ यो तपाईँहरूले? अघि पनि कुरा भयो, खासै थाकेको फिल त हुँदैन भन्नु, तर शरीर न हो मान्छेको होइन।
हजुर हजुर। अब थाकिने कुरा त थाक्न त थाकिन्छ, तर जस अडियन्सको चाहिँ जो हुटिङ होइन त्यो आउँदाखेरि चाहिँ अलिकति एनर्जी चाहिँ आउँछ त्यसबाट पनि।
जुन चाहिँ हुटिङहरू
एनर्जी चाहिँ आउँछ है।
हजुर
अब सेलिब्रेटीहरूको त अटोग्राफ लिन्छ नि होइन, जस्तो अब पहिला पहिला बढी अटोग्राफ लिन्थे, अहिले फोटो खिचाउने पनि चलन छ होइन।
हजुर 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 हजुर।
कतिको फोटो खिच्छन् अडियन्सहरूले तपाईँहरूसँग?
अब यस्तो जस्तो कि हामी यो गेटअपमा हुँदाखेरि चाहिँ प्राय फोटो खिच्दैनौँ हामी होइन।
फोटो खिच्नु
किन
फोटो यदि फोटो अब त्यहाँनिर अब जे पनि हुनसक्छ नि त्यहाँ, अब फोटो खिचेर मान्छेले अब जस्तोमा पनि पोस्ट गर्न सक्छ।
भन्नाले? ए हजुर,
अनि अब त्यो
त्यो मात्र होइन कि एउटा चाहिँ हामी जुन इनर्जी चाहिँ यो त आस्था त हो होइन,
मात्र होइन कि जस अब
हो हो,
कस्तो मान्छे भेट्ला हामीले, अडियन्सहरू कस्तो खालको हुनसक्छ अनि यो कुरा चाहिँ हामीले चाहिँ हामी
अनि मास्क निकालिसकेपछि चाहिँ भरे फोटो
ए
मास्क सास्क निकालेपछि हाम्रो यो सबै गेटअप झरेपछि हामी चाहिँ अब फोटो खिच्नु मन छ भने हामी चाहिँ
खिच्छौँ हामी। तर फोटो खिच्ने चाहिँ प्रायः कमै हुन्छ, किनभने स्टेजमा पर्फर्म गऱ्यो, पर्फर्म सकिनासाथ हामीलाई चाहिँ रेस्क्यु गरेर स्टेजमा जानलाई हाम्रो चाहिँ रेस्क्यु गर्न चाहिँ दुई तिनजना हुन्छ कि
तर सकेसम्म कमै
ए हजुर,
जस हामीलाई चाहिँ त्यहाँ डिस्टर्ब नहोस्, कसैले टच नगरोस् भनेर। अनि प्रोग्राम सकिनासाथ हामी स्टेजबाट आउट भयो, आउट हुनासाथ ड्रेसअप चेन्ज गरिसकेपछि अनि कतिको गुनासो पनि छ,
ड्रेसअप प्याक पिक भइहाल्छ, कसैलाई छुन पनि दिन्न हामी त्यो ड्रेसहरू चाहिँ
ए
कतिको गुनासो पनि छ जस अडियन्सहरूको, लाखे खोइ लाखे खोइ फोटो खिच्नु पर्ने भनेर आउँछ। हामी चाहिँ पुरा अब आफ्नै ड्रेसमा भइसकेको हुन्छ कि।
ए
हजुर
त्यसपछि चिन्दैन कसैले।
ए जस्तो तपाईँहरू यो ड्रेसमा चाहिँ फोटो खिचाउनुहुन्न?
होइन, फोटो त खिचाइन्छ, तर कस्तो भने कुनै कुनै बेला चाहिँ अब बच्चाहरूकै स्पेसली चाहिँ बच्चाहरू फोटो खिच्न आउँछ। अब बच्चाको मन त उ गर्नु भएन, अनि तर हामी फोटो खिचे पनि जस अब यत्तिकै नबस्ने, लाखेकै जस एउटा पोजिसनमा चाहिँ खिच्छौँ कि हामी।
ए ए हजुर।
जस अब यत्तिकै फोटो खिच्ने भनेर एउटा फेसबुकमा पोस्ट गर्नलाई पनि जस हामी राम्रै पोजिसनमा बसेर खिच्छौँ, त्यत्तिकै चाहिँ खिच्दैनौँ हामी।
अब ब्यान्डमा धेरैजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ अहिले तपाईँहरू?
अहिले चाहिँ 13जना छौँ हामी।
13जना।
13जना हुनुहुन्छ होइन।
हजुर
अब 13जनालाई त सबैले चिन्नुहुन्छ होला होइन। अब 13जनामा होइन 11जनालाई चाहिँ सबैले चिन्नुहुन्छ होला होइन। अब ड्रममा, गिटारमा, सबै के केमा होइन। अनि अब दिपक दाई त मेन भइहाल्नु भयो, गीत गाउनुहुन्छ, झन् उहाँलाई त उहाँ त अगाडि फ्रन्टमै हो सधैँ होइन। नचिन्ने चाहिँ यहाँहरू दुवैजनालाई 14-15 वर्ष भयो है तपाईँहरू यसमा काम गर्नुभएको।
हजुर हजुर।
र अब सबैको चिनारी हुँदै गर्दाखेरि अलिकति तपाईँहरूको अलिकति चिनारी ओझेलमा परेको जस्तो लाग्छ कि लाग्दैन? कहिलेकाहीँ त्यस्तो कुराहरूले मनमा अलिकति पिन्च बनाउँछ कि बनाउँदैन?
त्यसमा चाहिँ हामीले त्यस्तो सोचै सोच्दैन।
त्यो चाहिँ
सबभन्दा रमाइलो चाहिँ के हुन्छ भने जस्तो कि पर्फर्म गरेर आएन, आयो त्यसपछि अर्गनाइजरहरू हुन्छ नि, अघि स्टेजमा लाखे झाँक्री नाच्ने को हो भनेर सोध्न आउँछ कि त्यहाँ, हामी त्यहीँ बसिरहेको हुन्छ।
हो हो,
अनि दिपक सर चाहिँ उहाँहरू नै हो भन्दाखेरि चाहिँ अनि त्यसपछि त्यस्तो चाहिँ छैन, जस अब रमाइलो लाग्छ।
तर अबदेखि चाहिँ चिन्छ होला प्रस्तै।
त्यस्तो हुनु
अब
सायद तपाईँले चाहिँ एउटा ऊ गर्नुभयो, त्यसको लागि thank you so much है।
म्यामले चाहिँ यस्तो हामीलाई अपर्च्युनिटी दिनुभयो होइन।
हजुर
त्यही त, अब यत्रो होइन अब ब्यान्डमा हुनुहुन्छ, यत्रो धेरै चाहिँ अब तपाईँहरूले मेहनत गर्नुभएको छ होइन, चिनिनु पनि पऱ्यो नि त। तर नचिन्दा होइन दुःख गऱ्यो गऱ्यो, फेरि त्यो मान्छेले नचिनिदिँदा पनि मन त दुख्ला नि त भन्ने कुरा हो कि मेरो चाहिँ।
हजुर हजुर। होइन त्यस्तो चाहिँ छैन, जस त्यसमा पनि मजै लाग्छ कि को भनेर चिनेन।
मजा लाग्छ है,
अब हामी अगाडि हुन्छौँ, यसरी यस्तो भन्छ कि को हो लाखेर झाँक्री नाच्ने, कस्तो उफ्रेको, कस्तो एनर्जी, कहाँबाट आयो एनर्जी, को हो, हामीसँगै बसिरहेको छ तर हामीलाई चिन्दैन त्यो।
चिन्दैन है।
अनि त्यो कुरा सुन्दाखेरि हामीलाई चाहिँ अलिकति सेटिस्फाई चाहिँ हुन्छ, सोल सेटिस्फाई चाहिँ हुन्छ। हजुर
दाइलाई चाहिँ कस्तो लाग्छ?
त्यही हो सेम हो। मलाई चाहिँ प्रायः सोध्ने चाहिँ त्यो अघि आगो खाने भाइ खोइ को हो भनेर भन्छ। त्यो जुन फायरिङ गर्दाखेरिको चाहिँ होइन, त्यो चाहिँ अब अरू याद नभए पनि त्यो एउटा चाहिँ याद हुने रहेछ कि।
फायरिङ गरेको।
फायरिङ गरेको। अनि चाहिँ
पोल्दैन होइन, प्रायः सबैले त्यही सोच्छ।
अब प्र्याक्टिस त हो होइन, त्यत्तिकै त कहाँ हुन्छ अब। यसमा जुन मैले पनि धेरै नै प्र्याक्टिस र टेक्निकहरू थाहा पाएर त मैले यो गर्न सकेको हो नि त होइन।
हो।
नभए अहिलेसम्म त 200भन्दा बढी त स्टेज सो नै गरिसक्यो।
ए है।
एकचोटि फायर गर्दा नि केही नभए पनि तपाईँको आधा लिटर त्यस्तो जति फ्युल त जान्छ नि होइन। त्यसको हिसाब किताब गर्ने हो भनेदेखि त होइन,
तिमीले फ्युलै कति खाइसक्यो होला होइन त्यो
ए ए।
तपाईँ त्यस्तो खाने तरिकाले हुँदैन त्यो होइन। अब मेन प्र्याक्टिस र तपाईँको यो हेल इनहेल, श्वास प्रश्वास कसरी रोक्ने, ब्रिथिङ कुन बेला फाल्ने कुन बेला
ब्रिथिङको।
ए अँ।
रोक्ने, यस्तो यस्तो एउटा तरिका हुन्छ कि यसमा चाहिँ। त्यत्तिकै त अब नभए त जसले पनि गर्न सक्छ नि होइन।
हो हो। अब यो यही होइन हामीले अहिले कुरा गरिरहेको, फायरिङ गरिरहेको, यो चाहिँ कसरी गर्ने अलिकति यसको बारेमा बताइदिनुहोस् न, र किन गर्नुपर्छ अब?
हजुर।
अनि यो एउटा चाहिँ यही गर्नुपर्छ भन्ने त छैन होइन, किनभने यो झाँक्रीको चाहिँ जुन चाहिँ इनर्जीलाई अब कसरी इन्ट्रोडक्सन दिने त होइन भन्ने मतलब एउटा चाहिँ भित्रदेखि नै अब भाइब्रेसन भइसकेपछि त्यो इनर्जी त देखाउनु पऱ्यो नि, फ्लो गरेको त चिज देखाउनु पऱ्यो। त्यत्तिकै त्यो अब फिल्मतिर भइदिए भए जुम गरेर भए पनि आँखा साखा यस्तो सेतो सेतो पारेर होइन, कुनै एउटा मन्त्र फुकेर ड्याङडुङ गरेर चाहिँ देखाउन सकिन्थ्यो। तर यो त हजारौँ हुन्छ अडियन्सहरू, तपाईँको हजारौँ हजार अडियन्स हुन्छ, त्यो एउटा देखिने चिज त गर्नु पऱ्यो नि होइन।
तर अडियन्स,
ए
तर यो फायर हुने भएर चाहिँ अडियन्सले चाहिँ प्रायः यसलाई चाहिँ नोटिस गर्ने हो होइन। तर उहाँले चाहिँ के गर्नुहुन्छ भने जस्तै फायर सक्यो, फायर सकेपछि त्यो जुन फायरसँग चाहिँ झाँक्री, रियल झाँक्रीहरूले गर्ने जुन एक्टिभिटी छ नि त्यहाँ गर्नुहुन्छ कि उहाँले, जस्तो कि त्यो आगो चाहिँ यस्तो खाने, त्यो सु त्यो जुन छ नि त्यो चाहिँ गर्नुहुन्छ।
ए अँ अँ
त्यो चाहिँ अब टाढा बसेर हेर्नेहरूले चाहिँ देखिँदैन कि त्यो।
अँ
अनि तर मेन चाहिँ अब यो फायर मात्रै देख्ने चाहिँ यही मात्र
मेन देखिने चाहिँ यो फायर मात्रै देखिने भयो होइन। त्यो चाहिँ एउटा एक्स्ट्रा आफूसँग भएको ट्यालेन्ट युज गरेर भनौँ न,
अँ ए
एनर्जी बुस्ट।
एनर्जी बुस्ट गरेको एउटा चाहिँ
एनर्जी देखाएको भनौँ
हजुर।
हजुर
न होइन। यो आगो चाहिँ मुखबाटै निकालिराखेको छ होइन?
अफिसियली मुखबाटै हो।
कसरी गर्ने रहेछ अलिकति टेक्निक बताउनु मिल्छ? मिल्दैन भने पनि
अब त्यो उसको लागि चाहिँ हामी प्र्याक्टिस गरेकै देखाउनु पर्ला एकचोटि,
प्र्याक्टिस भन्नाले
ए प्र्याक्टिसै चाहियो।
अन the स्पटै भइदियो भए होइन।
ए ए
यसमा चाहिँ फ्युल भनेको त्यो हाम्रो ऊ चाहिँ मुखमा, तर गाह्रो त धेरै गाह्रो छ।
अँ
गाह्रो छ
किनभने
फ्युल भन्नाले कुन चाहिँ फ्युल हाल्नु?
यो मेन कुरो त आँट हुनु पऱ्यो एउटा होइन।
अँ त्यही त, आँट त चाहिहाल्यो नि।
आँट भइसकेपछि तपाईँको
पहिला चाहिँ केरोसिनबाट गर्नुहुन्थ्यो उहाँले होइन, अहिले चाहिँ डिजेल,
अँ
होइन अहिले त्यो फ्युल अर्कै आउँछ,
अहिले अर्कै युज गर्ने भन्नुभयो।
ए
प्योरवाला। पहिला सुरु सुरुमा त थाहा नहुँदाखेरि त केरोसिनै चलाउँथेँ,
तर म चाहिँ उहाँ झाँक्रीलाई
ए
पछि
चाहिँ के कुरामा मान्छु भने जस्तो कि हाम्रो यो जुन फायरिङ गर्ने चाहिँ केही नभए पनि 32 बिट होइन, 64 64 प्लस 64 120 काउन्टसम्म होइन, त्यति काउन्टसम्म चाहिँ त्यो फ्युल मुखमै राखिरहनुहुन्छ कि यति काउन्टसम्म भनेपछि हामी त यतिकै त सास फेर्नुलाई पनि गाह्रो हुन्छ नि, अलरेडी मुखमा चाहिँ फ्युल हुन्छ, अनि त्यो जतिखेर चाहिन्छ त्यतिखेर मात्रै फायर गर्ने हो नि त, आफूले चाहिने बेला फायर गर्ने होइन।
ए अँ अँ ए अँ
त्यो जुन अब 32 बिट गयो फायर गर्यो, त्यो चाहिँ अरू बाँकी चाहिँ मुखमै हुन्छ क्या, बाँकी चाहिँ मुखमै हुन्छ, अनि अर्को 32 बिट आएपछि अनि फायर गर्ने, जस्तो कि त्यो म्युजिक बज्दाखेरि त्यो हजुर
ए बिट भन्नाले चाहिँ कस्तो त्यो म्युजिकको बिटमा?
म्युजिकको बारहरू
ए
हजुर
अनुसार अब चाहिँ कति अब हामीले त प्र्याक्टिस गरिरहेको छौँ होइन।
ए ए
तर यो पनि गर्दाखेरि पनि हामी ठाउँ हेरेर गर्छौँ कि, सबै ठाउँमा एकै नाचको भन्ने हुँदैन कि।
ए अँ
कुनै कुनै बेला क्राउड चाहिँ क्लोजिङ हुन्छ
सबै
अँ
त्यो।
अब अडियन्स नजिक भयो भने हामी चाहिँ एकदम सेफ साइडमा गर्नुपर्छ यो भनिन्छ नि, आगो र पानीसँग नजिस्किनु भन्ने त ऊ छँदैछ होइन।
अँ अँ नखेल्नु हो हो।
हामी चाहिँ पुरा प्रिपेयरमै जान्छौँ, हामीसँग त्यो आगो निभाउने सिलिन्डरहरू सँगै हुन्छ होइन, सँगै छेउछेउमै राखेर हामी गर्छौँ। अडियन्सलाई पनि टाढा टाढा भएदेखि मात्रै म ठुलो फायर गर्छु होइन।
अँ अँ अँ
नजिक नजिक छ भनेदेखि चाहिँ म धेरै ठुलो गर्दिनँ, सानो सानो मात्रै। अब कुनै ठाउँमा मिल्दै नमिल्ने ठाउँमा त खालि आगो खाने मात्रै गर्छौँ होइन। कुनै ठाउँमा इन्डोर छ भने त त्यहाँ गर्दै गर्दैनौँ होइन।
अँ हो, गर्नु भएन। अँ
Safety is the first priority हो नि, त्यही भएर चाहिँ अब यो ठाउँ अनुसार चाहिँ हामीले यो गर्छौँ। कुनै बेला फेरि हावा यस्तो चलिरहेको हुन्छ होइन, त्यो बेला पनि अब कसरी हुन्छ त्यो बेला चाहिँ धेरै लामो नगर्ने, छोटोमा सकाइहाल्ने होइन, आफू पनि त सेफ हुनु पऱ्यो होइन।
सेफ हुनुभयो। एकपटकमा जस्तै तपाईँहरूले गर्नेको चाहिँ अब जस्तो तपाईँहरूलाई पाएक पऱ्यो भने सजिलो भएको स्थानतिर चाहिँ तपाईँले एकपटकमा कतिपटक आगो फाल्नुहुन्छ त?
यो एकचोटि मैले हालेपछि चाहिँ अहिलेसम्म चाहिँ मैले 7 चोटिसम्म पनि फालेको छु, 7 चोटि पनि ब्लास्ट गरेको छु होइन।
कति कति टाइम ड्युरेसन हुँदो, जस्तै कति टाइमसम्म चाहिँ मुखमा राख्नु पर्दो रहेछ 7 पटक फाल्नको लागि चाहिँ?
अब त्यो चाहिँ अब बिट त हामीले कम कममै फाल्छौँ नि धेरै बेर त, अब जस्ट ड्युरेसन चाहिँ त्यस्तै हाम्रो कति अघि 120 काउन्टिङ भने होइन, त्योभन्दा लगभग 3
ए 3 मिनट्ससम्ममा गाह्रो हुँदैन त्यतिखेर?
मिनटसम्म पनि होल्ड गर्न पर्ने हुन्छ कि। अब धेरै त्यो भएपछि त अलिकति त गाह्रो त हुन्छ नि होइन, लङ टाइम गरिसकेपछि त स्वेलिङ भएर जानु त हो होइन, अलिकति
गाह्रो उसको फेस, म त्यो जुन मुखमा हुँदाखेरि फेस अब तर प्र्याक्टिस मेन
प्र्याक्टिस त प्र्याक्टिस चाहिँ त्यो मुखमा पछि केही हुँदैन त्यो घाउसाउ हुने
त्यस्तो छैन अहिलेसम्म, त्यस्तो
छैन है? त्यो अलिकति यो केही छैन।
साइड इफेक्ट केही भएको छैन अहिलेसम्म।
यो फायरिङ गर्दाखेरि चाहिँ अलिकति अघि भन्नुभयो नि जुङ्गा डढेको होइन, त्यति मात्रै हो अहिलेसम्म, अरू केही भएको छैन?
एउटा अर्को इन्सिडेन्ट पनि छ जुन चाहिँ एकदम बिर्सन सक्दैन त्यो। एकचोटि विराटनगरमा प्रोग्राम हुँदाखेरि, विराटनगरमा प्रोग्राम हुँदाखेरि चाहिँ अब सायद अर्गनाइजरलाई आइडिया नभएर कि के हो, झाँक्रीले फायर गर्छ भनेर आइडिया थाहा नभएर हो कि के हो, उहाँहरूले जुन यो स्टेज बनाउनुहुन्छ नि, जसमा यसमै हेर्नु न तपाईँको त्यो जुन माथिको
हजुर अँ।
त्यो लाइट
ए हो हो।
बार लाउनु भएको छ नि, त्यो कम्तीमा पनि त 20 फिट हुनुपर्छ, मिनिमम 20 फिट हाइटको हुनुपर्छ होइन, किनभने उहाँहरूले त्यसमा त लाइट साइट सबै राखेको हुन्छ नि टन्नै होइन।
अँ अँ।
तर त्यो ठाउँमा चाहिँ एक त स्टेज पनि अलिकति सानो होइन, यो जस्तै ठुलो पनि छैन कि, अलिक सानो थियो। अनि यो बारको हाइट पनि अलिक कम के मात्रै 12-14 फिट जति होला मेरो अन्दाजीमा चाहिँ। अनि ड्याङ गयो। अब आफ्नो त अब सुरुमा इनर्जीमा आएपछि त आफ्नो त हुन्छ नि, यो टाइममा त फाल्नुपर्ने हुन्छ भन्ने त टाइमिङ हुन्छ। म पनि फालिदिएको होइन, अडियन्स पनि टाढै थियो, धेरै नजिक थिएन। त्यो बेला ठुलो फायर गएको छ मेरो चाहिँ।
ए।
अब त्यो माथि ठ्याक्कै त्यसको माथि चाहिँ एउटा मुभिङ हेड रहेछ है, त्यो लाइट चाहिँ उता फर्किरहेको रहेछ, यता फर्किरहेको भए त त्यसमा आँखा जान्थ्यो। अनि त्यो हान्ने बित्तिकै त्यसमा परेछ होइन। अब मैले मात्रै थाहा भयो कि त्यसमा परेछ भनेर, दाइहरू त थाहा छैन, दाइहरू त बजाइरहनु भएको छ होइन। अनि यता त पर बस्ने टेक्निसियनहरूले चाहिँ थाहा भएको छ। तुरन्तै ननस्टप गइरहेको छु। अब मलाई पनि अब अलिकति त ला मिस्टेक भयो कि भन्ने त फिल भयो नि, तैपनि त्यो त देखाउनु भएन अडियन्सलाई। अझै फायर हान्ने हान्ने छु म।
अँ।
भाइहरू दौडेर आएर माथि चढेर त्यो आगो निभाउनु भ्याइसक्यो कि, दाइलाई पट्टै छैन आगो निभाउने।
अँ।
पछि बिलमा चाहिँ आउँछ त्यो, तपाईँले यो जलाएको पैसा दिन्न भनेर।
चिल
कहिले बिर्सिन्न त्यो एउटा घटना चाहिँ,
ए अँ। अनि पैसा काट्नु भयो कि भएन त?
होइन, त्यो जोक मात्रै हजुर।
मात्रै एउटा
त्यस्तो कहिलेकाहीँ हुन्छ है। त्यही त आगोसँग पानीसँग नखेल्नु भन्छ भने जस्तो कहिलेकाहीँ हुनसक्छ यस्तो कुराहरू होइन।
नकिन।
अब नेक्स्ट छैन।
त्यही एउटा हो। त्यसपछि त
जस्तै यो फोटो चाहिँ के गर्नुभयो हजुरले? मैले यो अलिकति मलाई मन परेर पनि मैले यो खोजेको थिएँ।
हजुर, यो चाहिँ म मेरो मार्क्सलाई चाहिँ गुरु नै मान्छु कि, अनि स्टेज जानुभन्दा अगाडि अब प्रे गर्छु म।
ए यो चाहिँ प्रे गर्नुभयो स्टेज जानुभन्दा अगाडि?
हजुर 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 हजुर।
ए
अब म त एउटा कलाकार हो होइन, एउटा आर्टिस्ट हो। मैले चाहिँ अब लाखेको त्यो मन्त्र सन्त्र त छैन, तर मैले जुन डान्स सिक्दाखेरिको मन्त्र चाहिँ मसँग छ होइन।
अँ।
अनि त्यो जस अब स्टेज जानुभन्दा अगाडि चाहिँ म गुरु पनि यही हो, अनि मैले यो धारणा गर्नु अगाडि चाहिँ म प्रे गर्छु, त्यही हो, त्यही फोटो।
ए हजुर। ए जस्तै अब यसरी तपाईँहरूले चाहिँ म्युजिक सँगसँगै लाखे झाँक्रीको त्यो जुन देखाइरहनु भएको छ होइन, कस्तो आउँछ प्रतिक्रिया चाहिँ, के भन्छ तपाईँहरूलाई यसको बारेमा चाहिँ?
हजुर
राम्रो नराम्रो दुईतिरै दुइटै आउला नि त, के भन्ने छ खास अब जस्तै लाखेको बारेमा अब कतिले विरोध पनि गर्लान् होइन, कतिले ठिक पनि भयो भन्लान्, के छ त्यस्तो?
हजुर। अहिलेसम्म हामीले लगभग लगभग 200 चानचुनवटा सोहरू गरेँ होइन।
तर अहिलेसम्म पनि त्यो जस यो राम्रो छैन भन्ने चाहिँ अहिलेसम्म पनि सुनेको छैन। जस सबैबाट राम्रै कमेन्टहरू आइरहेछ।
ए
इभन जुन रियल लाखेको जुन गुठीहरू चलाइरहनु भएको छ होइन, त्यहाँ दाईहरू जस सजेसन चाहिँ गर्नुहुन्छ, अझ यहाँनिर चाहिँ यस्तो गरेर हुन्छ, यहाँनिर यस्तो भन्ने चाहिँ सजेसन हुन्छ, गर्नुहुन्छ, सजेसन चाहिँ मान्छु। जस त्यस्तो खासै ऊ चाहिँ छैन अहिलेसम्म त सबैले राम्रै।
राम्रै छ प्रतिक्रियाहरू होइन।
हजुर हजुर,
अनि तपाईँहरूले जसरी यो गर्नुहुन्छ नि, लाखे झाँक्री भएर पर्फर्म गर्नुहुन्छ नि, यसले चाहिँ जस्तो त्यो एउटा प्रमोट भएको, प्रचार प्रसार भएको जस्तो लाग्छ तपाईँहरूलाई?
एकदमै यो प्रचार प्रसार त भएकै छैन नि।
एकदमै अब छ नि एउटा चाहिँ हुन त यो चिजलाई प्रचार प्रसार गर्नुपर्ने त आवश्यक नहोला, तर चाहिँ हेल्प चाहिँ एकदमै गरेको छ है। किनभने झाँक्री लाखे कुन बेला इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि चाहिँ मेन आउट अफ कन्ट्री गएपछि होइन, किन
आउट अफ कन्ट्रीको कुरा होइन, जस नेपालकै कुरा गरौँ।
यहीँ पनि एकदमै अस्ति भर्खरको फिल्मकै कुरा गरौँ न होइन,
जस्तो कि हामी नेपालमा पनि अब प्रायः ठाउँमा हामी गइसक्यौँ कि सबै ठाउँमा त लाखे झाँक्री चाहिँ यो हिमाल साइडकोहरूलाई चाहिँ थाहा छ, तर लाखे चाहिँ थाहा छैन।
हिमाल साइडको भयो थाहा छैन।
उनीहरूलाई चाहिँ अब लाखे हेरेपछि ए लाखे भनेको यस्तो हुने रहेछ भन्ने चाहिँ त्यो नै हो।
अब यो नजिकै अब इन्डियातिरै हेरौँ न, इन्डियातिर लाखे लाग्दाखेरि होइन उहाँहरूले त फर्स्ट टाइम देखेको हुनुहुन्छ
अब विदेशको कुरा गर्ने हो भने हामी अस्ट्रेलिया जाँदाखेरि अब खास त अब गएको त Deepak Bajracharya and the rhythm म्यानको उसबाट गएको हो नि त, तर त्यहाँ उहाँहरूको त मतलबै छैन कि अब भनौँ न, त्यहाँको स्थानीयवासीहरू अस्ट्रेलियनहरू हामीलाई चाहिँ अलिकति राम्रो ऊ गरेको थिए, ए नेपाली कल्चरको चाहिँ यो ऊ भनेर चाहिँ, अनि त्यसमा चाहिँ अलिकति प्रमोट भएको जस्तो नै फिल हुन्छ।
rhythm band गएको सिङ्गर अब रिम कल्चर भनेको चाहिँ
नदेखिने ठाउँमा चाहिँ देख्छन् होइन, यो चाहिँ यस्तो रहेछ भन्ने जानकारी त भयो कमसेकम भन्ने कुरा होइन।
हजुर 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 हजुर
ल ओके, अब यो त एनर्जी भइहाल्यो र फोटोग्राफरको पनि कमाल होला
हजुर। साइड यो धेरै
होइन, यो उहाँ त्यति नै इनर्जेटिक हुनुहुन्छ।
है।
तपाईँको बेसमेन्टमा चाहिँ
यो चाहिँ अब एनर्जी नै हुन्छ होइन दाइको?
यो एनर्जी नै हो। यसमा यस्तो हो, जस्तो कि मैले यो जुन मास्क लगाइसकेपछि यो जुन विग छ नि, जम्प त गरिन्छ तर ल्यान्डिङ गर्छ नि धेरैचोटि भएछ कि जस्तो ल्यान्ड गरिसकेपछि त्यो जुन कपाल हेभी भएर त्यसले चाहिँ पछाडि तान्ने क्या।
ए
तर अहिले चाहिँ अब बानी भइसक्यो, त्यो ल्यान्ड गर्दाखेरि चाहिँ अलिकति
पछाडि अलिक वेट हुन्छ।
जोसमा जम्प त गरियो तर त्यो हुन्छ कि।
यो मास्क लगाएरै जस्तो अब धेरै बेर बस्नु परेपछि त्यो कति गाह्रो बनाउँदो रहेछ?
सुरु सुरुमा त एकदम गाह्रो। अब फेरि यो मास्कमा पनि यस्तो हो, जस्तै हाम्रो आँखा छ नि, अब यो एक साइडमा मात्र हेर्न मिल्छ कि भनौँ, अब
यो हाम्रो नेचुरल आँखा जस्तो हुँदैन,
ए
नेचुरल आँखा त यस्तो भयो, अब यो आँखाको प्वाल त एउटा यता छ एउटा यहाँ छ क्या।
हजुर हजुर।
अब कहिले यताबाट हेर्नुपर्छ कहिले सुरु सुरुमा चाहिँ मलाई पर्फर्म गर्दाखेरि अलिकति त्यो एक साइड मात्रै हेरेर त्यो पर्फर्म गर्दाखेरि गाह्रो भएको थियो, अहिले त बानी भइसक्यो।
ए ए ए भनेपछि एउटाबाट मात्रै देखिन्छ कि त?
अहिले हेर्ने चाहिँ एउटैबाट हो, जस्तै एउटा यताबाट एउटा कि यताबाट हेर्नु पऱ्यो कि यताबाट हेर्नु पऱ्यो, अलिकति गाह्रै छ।
यताबाट कि हेर्नु पऱ्यो कि त अर्कोबाट? ओहो, भनेपछि वास्तविक हुन्छ नि, वास्तविक लाखेहरू त झन् कति धेरै चाहिँ उहाँहरू चाहिँ नाचेर बाटो बाटो हिँडिराख्नु भएको हुन्छ, उहाँहरूले झन् कति टाइमसम्म गइराख्नु भएको हुन्छ होइन,
हजुर हजुर, एकदम एकदम।
एकदमै
त्यो
त्यो त झन् धेरै च्यालेन्जिङ
एकदमै
उहाँहरूको त भनौँ न मेरो विचारमा कि जस्तो कि त्यही सेम सेम वेट चाहिँ अरू बेला हेलमेट एउटा लगाइदियो भने त्यही सेम वेटको चाहिँ अरू बेला हेलमेट लगाइदियो भने सक्नुहुन्न उहाँहरूले 100%।
नै रहेछ। ए
तर त्यो जुन ड्रेस लगाइसकेपछि त्यो एउटा एनर्जी चाहिँ मान्नै पर्छ। मान्छे यस्तो पातलो हुन्छ तर उसले चाहिँ यति हेभी चिज लगाएर हुन्छ विथ पर्फर्म ए फुल उसमा होल डे, त्यस्तो त्यो एउटा
भात पनि नाचिरहन्छ
होल डे है, बाफ्रे।
एनर्जी नै हो, त्यो लाखेको चाहिँ एउटा एनर्जी नै हो।
तपाईँहरू त्यो लाखे गर्दाखेरि लाखेको त्यो जुन समय आउँछ नि लाखे नाच्ने, त्यतिखेर चाहिँ नाच्न निस्कनुहुन्न?
हजुर होइन, हामी अब यस्तो हामी चाहिँ अब प्लेटफर्ममा मात्रै गर्छौँ होइन, अब बाहिर त्यस्तो गर्दैन।
तर बाहिर गर्दा पनि त हुन्छ होला नि, के
उहाँ।
होइन
त्यो सम्बन्धित गुठीहरू नै हुन्छन् त्यहाँ होइन।
किन हुँदैन कि के छ? ए ए
होइन, त्यो चाहिँ अब सेम टाइममा अब हाम्रो कन्सर्टहरू भइरहेको छ भने त गरिन्छ,
ए, तपाईँहरूलाई चाहिँ भनेपछि वास्तविक लाखे, वास्तविक झाँक्री भन्नु भएन, तपाईँहरू चाहिँ पर्फर्मर मात्रै हो तपाईँहरू चाहिँ।
हामी त कलाकार मात्रै हो।
हामी कलाकार मात्रै हौँ।
एउटा कुरा अब जस अब हाँस उठ्छ होला होइन त्यो कुरा, दिपक बज्राचार्य एन्ड रिदम ब्यान्डमा सुरुमा फर्स्ट इन्ट्रोडक्सन हुँदाखेरि
एउटा
हजुर।
अब लाखे झाँक्री नाच्ने भन्यो, अनि हामी दुईजनामा चाहिँ ऊ हुन्थ्यो कि ल आज लाखे झाँक्री तिमी के चाहिँ बन्ने, हामी त एउटा आर्टिस्ट हो नि पहिला, हामी के तिमी लाखे पनि एकचोटि ऊ लाखे पनि बनेछ
कहिले कहिले मै लाखे बन्थेँ, कहिले
ए ए ए ए
सुरुमा क्या, फर्स्टमा ऊ लाखे पनि चाहिँ म झाँक्री बनेको थिएँ।
कहिले उहाँ नि झाँक्री बन्ने।
ए
तर पछि चाहिँ कस्तो भयो भने अब यसमै गर्दै गएपछि ओ यो चिज गर्नु हुँदैन, यो चिज गर्नुहुन्छ, धेरै कुरा चाहिँ सिक्यो कि यसमा। लाखे भएर चाहिँ धेरै कुरा मैले चाहिँ सिकेँ पनि।
मैले पनि सेम झाँक्रीमा पनि अब के गर्नुहुन्छ के गर्नुहुन्न
अब अहिले चाहिँ
अग्रजहरूले पनि सिकाए कि।
उसले लाखे गर्न सक्दैन, मैले उसको चाहिँ जस्तो झाँक्री गर्न सक्दैन।
ए गर्न सकिँदैन होइन।
हजुर,
भनेपछि जस्तै लाखेको बारेमा पनि तपाईँहरूसँग धेरै जानकारी छ, झाँक्रीको बारेमा पनि जानकारी छ तपाईँहरूसँग।
धेरै त होइन, जस अलिअलि अलिअलि
अलिअलि अब आफूले पर्फर्म गर्ने हिसाबले चाहिँ होइन, अब झाँक्री कहाँबाट आयो, किन नाचिन्छ, यसलाई झाँक्री नाच्न मिल्छ कि मिल्दैन भन्ने त्यस्तो खालको हुन्छ नि। त्यो त अलिअलि अब आफूले अब थाहा पाइरहनु पनि पऱ्यो, रिसर्च पनि त गर्नु पऱ्यो होइन। तर मेन चाहिँ मलाई यो झाँक्रीसँग एट्र्याक्ट भएको चाहिँ किन भन्दाखेरि यो हामी सानो हुँदाखेरि नि यो बङ्गलामुखी यो कुम्बेश्वरको मेला लाग्छ, तपाईँलाई थाहा छ छैन होइन, जनै पूर्णिमाको दिनमा।
जनै पूर्णिमाको दिनमा
त्यो बेला चाहिँ अब हामी हेर्न जान्थ्यौँ, सानो सानो त्यो थियो बच्चा बेला चाहिँ। अनि त्यो बेला चाहिँ अब यस्तै झाँक्री धामीहरूको झुन्ड चाहिँ पुरा ढ्याङ्ग्रो ठट्याउँदै बिट बजाएर त्यो बजाउँदै उहाँहरू तीर्थ यात्रा गर्नुहुन्छ कि उहाँ त तीर्थ।
उनीहरूले एउटा बिट बजाउँछ नि, ड्याङ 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 ड्याङ।
अनि आउँदाखेरि त्यो चाहिँ एकदमै त्यो छाप पर्ने कि त्यो उहाँहरूले लाउने यस्तो मुजुरको होइन, यस्तो क्राउन, यस्तो फेटाहरू,
ए हजुर।
त्यही त उहाँहरूको एनर्जी पनि गजब, जस्तो कि त्यहीँदेखि आउनुहुन्छ कि गाउँदेखि कुमेश्वरसम्म हिँड्दै आउनुहुन्छ।
अनि बजाउने उनीहरूको अनि उहाँहरूले लाउने यो पहिरन वेशभूषाको गहनाहरू हेर्दाखेरि एकदम एट्र्याक्टिभ त बच्चादेखि भएको हो होइन।
हिँड्दै। ए
त्यो गर्दाखेरि त्यो सम्बन्धी अझ जान्न मन लाग्यो मलाई होइन। अनि उहाँहरूले नाच्ने तरिका कस्तो हुँदो रहेछ भनेर मेरो एकजना गुरु हुनुहुन्छ अजय लोप्चन भन्ने, अहिले चाहिँ उहाँ स्पेनमा हुनुहुन्छ। अनि उहाँले सिकाउनुहुन्थ्यो झाँक्रीको बारेमा चाहिँ, यस्तो यस्तो स्टेप हुन्छ नाच्दाखेरि, यो यो बिट बजाउने हो होइन भनेर पुरा चाहिँ त्यस्तो देखा भन्छ कि, देखालाई के भन्छ नेपाली, एउटा सर्टिफाइड गरे जस्तो के भन्ने वर्ड,
यसलाई अब के भन्ने खै खासै उ आएन।
जस्ट डिग्री एउटा सर्टिफिकेट दिए जस्तो, ल युआर झाँक्री भनेर त्यस्तो खालको चाहिँ सिक्न गएको होइन कि।
एनिवे। अँ
त्यो सङ्घमा चाहिँ अब नेपाल झाँक्री सङ्घै छ, कतिवटा सङ्घहरू छन् होइन।
छ। हो।
त्यहाँ गएर सिकेको होइन कि, मलाई त्यो गुरुले नै इन्डिभिजुअल्ली ल यसरी बजाउने यसरी बजाउने भन्ने त्यो चाहिँ सिकाइ नै अहिलेको लागि चाहिँ मेरो चाहिँ एकदम बोनको काम गर्यो कि त्यसले चाहिँ।
ए ए भनेपछि गुरुसँगै सिक्नुभयो स्टेप्सहरू चाहिँ होइन, तपाईँले झाँक्रीको स्टेप्सहरू।
त्यति त त्यो पनि गरेँ।
तर
अनि अहिले त अब झाँक्रीहरू नाच्दाखेरि उहाँहरूसँग पनि हामीले हेऱ्यौँ, कपी गर्नु खोज्यौँ होइन। त्यो हो मेन चाहिँ अब इन्सपिरेसन चाहिँ
जस्तै झाँक्रीको त अब अलौकिक शक्ति हुन्छ नि त, शक्ति हुन्छ होइन, उपचार गर्नुहुन्छ, त्यस्तो चाहिँ होइन।
हो। होइन, त्यसको लागि एकदम क्षमा है, म चाहिँ दर्शकहरूलाई पनि क्षमा चाहन्छु। हामी चाहिँ एउटा पर्फर्मर मात्रै हो। म अहिले झाँक्रीको क्यारेक्टरमा मात्रै छु अहिले।
अँ अँ
नाच्न म त अरू पनि धेरै नाच्छु म, तपाईँको नेसनलदेखि इन्टरनेसनल डान्स फर्महरू गर्छौँ, हामीले सिकाउनु पर्छ होइन।
अँ
त्यत्रो डिएभी जस्तो स्कुलमा काम गरेर टिचरहरू होइन, त्यस्तो सोसियल संस्था ज्यापो समाज जस्तो ठाउँमा काम गर्ने मान्छेहरूले चाहिँ त्यस्तो चाहिँ मै झाँक्री मै त्यो भनेर झुटो चाहिँ बोल्नु हुँदैन। म चाहिँ सत्य बोल्छु, म चाहिँ असली झाँक्री होइन, म चाहिँ एज अ पर्फर्मर।
मान्छेको उपचार गर्ने झाँक्री चाहिँ होइन तपाईँ। भरे यसो देखेपछि कतै गर्नुहुन्छ कि भन्ने पनि मान्छेलाई फेरि जिज्ञासा होला भन्ने कुरा नि।
तर कति कन्सर्टहरूमा चाहिँ जस अब मान्छेले त्यही सोच्छ नि, अब गेटअपहरू त्यस्तै छ, अनि सोध्छ तपाईँले के ट्रिटमेन्ट पनि गर्नुहुन्छ भनेर सोध्नु आउँछ है।
त्यो त अब तपाईँलाई मन्त्र आउँछ।
मन्त्र आउँछ भनेर सोध्नुहुन्छ।
तर अब पर्फर्मर मात्र भएको हिसाबले त्यो चाहिँ फरक कुरा भइदियो होइन।
त्यसो यस्तो
हजुर
जस्तो तपाईँहरूको यो अब अहिले चाहिँ कस्तो लाखेमा पनि विकृति ल्यायो, विकृति आयो भन्ने कुराहरू पनि सुनिन्छ होइन।
हजुर
जङ्गलतिर जस्तो यो युवा युवती लाखे भएर एउटा युवती नाचिरहेको त्यो टिकटक पनि देखिरहेको थिएँ। त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन भन्छ क्या, त्यो चाहिँ भन्नेहरू पनि अब त्यो तपाईँहरूको नेवार समुदायमा पनि हुनुहुन्छ नि त, कतिले यसलाई चाहिँ विकृति भनेर भनिदियो, अब रेस्टुरेन्टतिर नचाउँछ भन्ने कुराहरू पनि आयो, त्यो गर्नु हुँदैन भन्ने कुराहरू पनि आयो होइन।
हजुर हजुर हजुर
अनि यसमा तपाईँहरूको ब्यान्ड पनि अलिअलि त जोडिएको थियो जस्तो लाग्छ, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर। अब यो चाहिँ यस्तो लाखे लाखे भनेको के हो पहिला त्यो कुरा बुझ्नु पर्यो। अनि त्यो आफूले गरेछ भने त्यो चिजलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। लाखे भनेर यत्तिकै एउटा लुगा लायो अनि त्यसपछि जे पनि गर्नु पाउँछ त्यो हुँदैन होइन।
नियममा बस्नु सक्नु पर्यो,
एउटा नियममा बस्नु पर्यो। त्यो अब होला, अब युट्युबमा हालेको छ, अब त्यो के हो त्यो त्यस्तो अब के के भयो होला होइन, त्यो कुरामा चाहिँ मलाई त्यति उ छैन। तर जसले गरे पनि जे गरे पनि लाखे भनेको एउटा चाहिँ मान्छेले भगवान् भनेर पूजा गर्न आउँछ।
आस्था छ नि,
म त एउटा भनौँ न, मलाई नै कतिचोटि पूजा गर्न आउँछ, म त रियल लाखे त होइन नि, तर त्यो जुन मान्छेको आस्था छ नि, आस्था त्यो चिजलाई त हामीले उ गर्नु हुँदैन कि। अनि त्यही भएर यस्तो चाहिँ प्लिज कसैले पनि नगरिदिनु होला होइन। लाखे यदि ड्रेस लाएपछि त त्यो चिजको त इज्जत गर्न सक्नु पऱ्यो नि त होइन।
हामी पनि गर्दैनौँ त्यस्तो।
अब त्यो पहिला
त्यसको रुल थाहा पाउनु पऱ्यो, नियममा बस्नु पऱ्यो।
नियममा बस्नु पऱ्यो, त्यो जे पायो त्यही चाहिँ गर्नु हुँदैन। त्यही म त त्यही भन्न चाहन्छु कि अब त्यस्तो नगर्नु होला पनि, अब गऱ्यो भने अब सायद भगवान् त हो नि, केही चिज हुन्छ अब उहाँहरूलाई नै हुन्छ। अब त्यो के भन्नु,
तपाईँहरू चाहिँ केयरफुल्ली नै गरिराख्नुहुन्छ, नियमअनुसार नै गर्नुहुन्छ होइन पर्फर्म गर्दाखेरि चाहिँ?
हामी त एकदम जस्तो कि मलाई म सुरु सुरुमा जस यो ब्यान्डमा पर्फर्म गर्दाखेरि त्यति खासै ऊ चाहिँ थिएन, तर गर्दै गएपछि चाहिँ के भयो भने मान्छेले त्यो जुन अब लाखे पर्फर्म गरे उनीहरूले दिने जुन रेस्पेक्ट छ नि, त्यो चिजले चाहिँ मलाई एकदमै त्यो इन्करेज गर्यो क्या एकदमै। ओहो यो चिजलाई चाहिँ मैले त्यस्तो गर्नु हुँदैन भने चाहिँ। अनि त्यसपछि हरेक कुरा चाहिँ हाम्रो चाहिँ क्राइटेरिया छ कि यो गर्ने यो नगर्ने, यो गर्ने यो नगर्ने, इभन कि जुत्तासम्म पनि हामी लाउँदैनौँ होइन। म जुत्ता पनि लाउँदिनँ। अनि अब त्यहाँ केही खानेकुराहरू त्यस्तो केही छ भने पहिला त्यो क्लिन गरेर पानी छरेर अनि त्यसपछि मेरो यो बल्ल राख्छु म।
क्लिन गर्ने। अब लाइफ टाइमभर चाहिँ तपाईँहरू यसरी नै गरिराख्ने जबसम्म ज्यानले साथ दिन्छ ब्यान्डमा?
अब हामी यहाँ प्रोफेसन नै यही अब डान्स नै हो होइन। अब हेरौँ कतिसम्म हामीलाई साथ दिन्छ यो। अब यो त मासिने कुरा होइन, तैपनि अब डिमान्ड समयको त खेल हो, के हुनसक्छ होइन। तर डान्स लाइनमा चाहिँ हामी हुन्छौँ नै होइन।
ए
आधा उमेर त गइसक्यो, आधा उमेरमा पनि कति काम गर्छ र अब।
अब शरीरले पनि साथ दिनु पऱ्यो होइन, बिस्तारै उमेर ढल्दै गएपछि त गाह्रो हुन्छ होइन। तर मनले चाहेछ, शरीरले साथ दिएसम्म चाहिँ गर्नुहुन्छ, शरीरले साथ दिएसम्म, समयले साथ दिएसम्म चाहिँ होइन।
हजुर,
होइन, हामी अब नयाँ पुस्ताहरूलाई पनि अब सिकाउँदै लाने चाहिँ प्लान छ।
ए हजुर।
यदि यस्तै अब दर्शकमाझ रुचाइराख्नु भयो भनेदेखि चाहिँ
अब अहिले लाखे र झाँक्री अलिकति उसमै छ होइन, जस अब मान्छेले अब चिनिरहेछ त्यो। हुन त हामी अरू अरू डान्स पनि गर्छौँ कि,
जस्तै कुन कुन डान्सहरू गर्नुहुन्छ अथवा सिकाउनुहुन्छ?
जस्तै म चर्या डान्स गर्छु,
चर्या
चर्या, चर्या भनेको चाहिँ खास नेवार कम्युनिटीकै हो नि होइन?
चर्या डान्स गर्छु। हजुर, नेवार कम्युनिटीकै भगवान् नै ड्रेस लाएर अनि
ए
देवी
ए
गर्ने डान्स हो कि।
देवताहरूकै नाच हुन्छन् चर्या।
हजुर।
चर्या हो। अनि अरू के के सिकाउनुहुन्छ जस्तै
अब म चाहिँ अब अलिकति मोडर्नमा नै अलिक क्रिएटिभ चिजहरू चाहिँ गर्छु म।
मोडर्न गीतहरू, मोडर्न सङ?
मेरो स्कुलमा चाहिँ अब मेट्रोलोजिकल, थिमेटिक होइन, अब जुन कुराले चाहिँ म्यासेज पनि दियोस् होइन, त्यसमा डान्स पनि होस्, ड्रामा पनि होस्, कमेडी होस्, यस्तो यस्तो खालको क्रिएसन गरेर म चाहिँ मेरो प्रोग्राम भइरहन्छ मेरो स्कुलमा चाहिँ होइन। एकदमै यो मेरो लागि चाहिँ एकदम सुइटेबल प्लेटफर्म हो यसको चाहिँ।
अहिले पनि गरिरहनु भएको छ होइन डान्सहरू सिकाउने काम चाहिँ?
अहिले पनि कन्टिन्यू छौँ, गरिरहेछौँ।
ओके। अब यो चाहिँ तपाईँहरूको होइन, यो सायद विदेशमा लेखिएको तपाईँहरूको लागि लेखिएको आर्टिकल जस्तो लागेर मैले, के थियो यो खास?
हजुर, यो अस्ट्रेलिया जाँदाखेरि है हाम्रो पेपरमा छापेको।
अस्ट्रेलियाको केन्सको जस्तो लाग्यो।
उतापट्टि चाइनिज अक्षर हो कि?
यो चाहिँ लागेको
यो चाहिँ त्यो संविधान दिवसको उसमा चाहिँ त्यहाँको काउन्सिलरले चाहिँ मलाई कल आएको थियो कि, अनि अब त्यहाँ एउटा लाखे पर्फर्म गर्नु पऱ्यो भनेर उहाँले सिधै इन्फर्म गरेर चाहिँ अनि त्यहाँ पर्फर्म गरेको थिएँ।
ए
त्यतिखेर चाहिँ काउन्सिलरहरू 46वटा हो कि कतिवटा चाहिँ त्यस उहाँहरूलाई चाहिँ देखाउनु पर्ने नेपालको प्रेजेन्ट गरेर चाहिँ
ए हजुर। अँ अँ अँ
यो अस्ट्रेलिया अघि भनेको चाहिँ यही हो जस्तो,
अस्ट्रेलियाको त्यो
जुन चाहिँ अब दाइलाई चिन्नु भएन, हामीलाई चाहिँ हाम्रो कल्चरलाई चाहिँ चिन्यो कि
अँ
ओ are you from Nepal भन्दै भन्दै छ नि।
अनि त्यो यो पेपरमा छापेको थिएँ कि त्यहाँ अब जस खुसी लाग्छ।
अँ।
यो त फुल न्युज पेपरको फुल पेजै जस्तै छ नि।
न्युज पेपरको अगाडि फ्रन्ट पेजमा छापेको।
हामीलाई मात्रै लगेर अरू कसैलाई पनि लगेन होइन।
ए ब्यान्डको तपाईँहरू दुईजना मात्रै?
भिजना मात्रै त्यहाँबाट न्युज च्यानलको गाडी आएर लिन आयो होइन।
समुद्रको छेउमा चाहिँ फोटोसुट गरेको थिएँ।
ए ए
हजुर,
त्यो भिजनेर लगेर उनीहरूलाई फेरि त्यस्तो कपी पेस्ट गर्ने उनीहरूको छैन रहेछ कि, जुन चाहिँ रियल हो त्यही
अँ अँ
त्यही उनीहरूले उनीहरूको
ए
इभिडेन्स त्यही खोज्दो रहेछ।
क्यामेराबाटै क्याप्चर गर्नु पऱ्यो। यति गर्नलाई कति चाहिँ फोटो खिचेँ है हाम्रो भयो त्यतिखेर धेरै।
ओ my God, धेरै नि
अब उनीहरूलाई अब इन्ट्रेस्ट नि लाखे ड्रेस, अब नेपालको कल्चर, त्यही त हो नि। हामीलाई पनि अब विदेशीको कुनै चिज त्यो कल्चर सम्बन्धी त्यो ऊ देखायो भने इन्ट्रेस्टिङ हुन्छ नि, जस राम्रै भयो त्यो।
हो। विदेश चाहिँ प्रायः छ हुन्छ है तपाईँहरू कन्सर्ट भइरहन्छ?
विदेशमा पनि भइरहन्छ हाम्रो।
कमाइ पनि राम्रै छ।
कमाइ त त्यस्तै हो होइन।
कमाइ भन्दा पनि मन सन्तुष्ट भनौँ न।
घुम्ने अवसर पनि त ठुलो कुरा हो होइन?
हजुर, जस रेस्पेक्ट गर्छ लाखे चाक्री भनेर चाहिँ अलिकति।
अनि एउटा चाहिँ नेपाली भएर आफ्नो सक्ने चाहिँ चिज भनेकै अब हामीले अरू जस्तो बिजनेस गरेर त्यति होइन, नेपाललाई केही अब हामीले त्यस्तो लगानी गरेर केही रोजगार दिन सक्ने पनि होइनौँ, त्यतिसम्म लेभलको पनि होइनौँ। तर एउटा चाहिँ सक्ने एउटा कलाले गरेर चाहिँ हामीले चाहिँ आफ्नो कल्चरलाई चाहिँ विदेशमा चाहिँ फैलाउन सकौँ, अरूले चिनियो होइन। जस्तै अब विदेशमा पनि त्यस्तो डाउन टाउन जस्तो ठाउँ, हेरिटेज जस्तो ठाउँमा होइन, त्यस्तो ठाउँमा पनि हामीले चाहिँ प्रोग्राम देखाउन पायौँ आफ्नो संस्कृति होइन। त्यसो अरूसँग कोलाबरेट गरेर भए पनि देखाउन पायौँ, त्यो चाहिँ उपलब्धि जस्तो लाग्छ चाहिँ।
सायद फोटो पनि सक्यो क्या र? अँ सकिएछ। अब के छ तपाईँहरूको, अब के छ नयाँ योजनाहरू, ब्यान्डको योजनाहरू के छ, तपाईँहरूको आफ्नो जीवनको योजनाहरू के छ राजीव दाई?
योजना त जस अब भनौँ न, अब हाम्रो Deepak Bajracharya and the rhythm ब्यान्डले स्थान दिनुभयो होइन ब्यान्डमा, अलिकति जस खुसी लाग्छ। अझ पनि अब अरू अरू कल्चरल उसलाई पनि एक्टिभिटिजहरूलाई पनि त्यसमा प्रेजेन्ट गर्ने चाहिँ सल्लाह चाहिँ मागिरहनुहुन्छ कि सायद अब
ए
अझै
भविष्यमा नयाँ नयाँ चिज होइन, जस अब विदेशमा देखाउँदाखेरि चाहिँ त्यो अलिकति एक्टिभ हुने त्यो चिज चाहिँ हामी देखाउने चाहिँ प्लानिङ छ।
रिसर्च गर्ने नै एउटा चाहिँ प्लान छ।
रिसर्च गरेर राम्रो।
अनि त्यो माथि अझ फेरि यसैमा चाहिँ अब हामी स्टेज पर्फर्मेन्स मात्रै होइन कि अब एउटा कति दन्त्य कथाहरू छन्, लाखे सम्बन्धी कैयौँ छन्, चाकरी सम्बन्धी कैयौँ छन्, त्यस्तो कुराहरूको चाहिँ अलिकति एउटा कुरा चाहिँ भएको अस्ति होइन, एउटा सिरिजहरू बनाउने कि न त्यस्तो थिएटर सोहरू गर्ने कि होइन, त्यस्तो त्यस्तो योजना चाहिँ अब कुरा
हो त, छ त। त्यो तपाईँ थिएटरमा पनि आबद्ध हुनुहुन्छ है?
चल्दैछ। त्यही भएर अब हामीले मात्रै होइन कि अरूले पनि काम पाओस् होइन, बढीभन्दा बढी कलाकारहरूले अपर्च्युनिटीहरू पाओस्, त्यो हो नि चाहना त, गर्नुपर्ने चाहिँ त्यस्तै हो।
हजुर, अब हामी अन्तिमतिर पनि छौँ, केही छ भन्नु हजुरहरूको मैले सोध्न छुटाएँ भने?
अब यही हो हजुर। अब आज हामी सम्पदा क्षेत्रभित्र छौँ भन्नु मिल्यो नि, किनभने हामी सम्पदा पनि के हुन्छ भन्दाखेरि मूर्त अमूर्त भन्ने हुन्छ, देखिने र नदेखिने।
हो।
अब हामी जस्तो कल्चर भनेको अमूर्त
सम्पदा।
सम्पदामा पऱ्यौँ होइन, त्यही भएर यस्तोलाई माया गरौँ, सबैले पोजिटिभ लिइदिउँ होइन। अब हामीबाट कुनै गल्ती भयो भनेदेखि चाहिँ कसैलाई चोट त्यस्तै पर्न गयो भने हामी अहिले नै क्षमा माग्न चाहन्छौँ। हामीले जति नियम पुर्याएर नै हामीले चाहिँ पर्फर्मेन्सहरू गरिरहेका छौँ होइन।
हजुर।
त्यसको लागि अब सुझावहरू हजुरबाट चाहिँ अझै कुनै पोजिटिभ हामीले अझ सुधार्नु पनि केही छ भने प्लिज हामीलाई कमेन्ट गर्नुहोला। त्यही हो, हजुरको माया पाइरहौँ।
हजुर दाइ।
त्यही हो, मैले अघि पनि भनिसकेँ, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। आज चाहिँ मास्कभित्रको मान्छेलाई चाहिँ जस एउटा फ्रेममा चाहिँ होइन आउनु पाएँ, एकदम खुसी लाग्यो।
भाइ,
Thank you so much.
हस्, thank you,
हस् हस्
thank you, thank you,
तपाईँहरू पनि आइदिनु,
हस् हस्।
नमस्ते।
thank you.